ओके साथीहरू नमस्ते सबैजना साथीहरूलाई। आज हामी सेट 62 को फिडब्याकमा छौँ। तपाईहरुले पक्कै नै फिजिकल पनि दिनुभयो होला एक्जाम र अनलाइन पनि दिनुभयो होला र आशा छ अब एक्जाम पनि नजिकिसक्यो र अब हामीले अलिकति कुराहरू रणनीति चेन्ज गर्नुपर्छ। जस्तो हामीले योभन्दा अगाडि चाहिँ के गर्यौँ भन्दाखेरिमा एकदम गाह्रा क्वेसनहरू पनि हाल्यौँ। तपाईँलाई अब आउन यस्ता गाह्रासम्म पनि आउन सक्छ है भन्ने पोसिबल हाल्यौँ भने अब यो इक्जामको आवरमा चाहिँ गाह्रो भन्दा पनि आउन सक्ने सम्भावित क्वेसनहरूलाई बढी फोकस गरिएको छ। त्यस कारणले अब गरिने सेट यो तपाईँको 4-5वटा सेट चाहिँ तपाईँको क्वेसन रिपिट हुन पनि सक्छन्। किन रिपिट हुन सक्छन् भन्दाखेरिमा तपाईँको सेट 1 मा गरेको कुरा पनि आउन सक्छ कि अब सेट 2 मा गरेको कुरा पनि आउन सक्छ। अब हामी सेट 62 पुगिसक्यौँ भन्नुभएको छ नि, 62वटा सेट मध्येमा हामीले 62 करिब करिब भनेको हामीले 6 3 18 भनेको 1800 भन्दा बढी क्वेसनहरू, 1860 क्वेसनहरू हामीले हल गरिसक्यौँ। अब यो 1860 क्वेसन अहिलेसम्म हल गर्दाखेरिमा ती पहिलाका क्वेसन पनि त आउन सक्छ। त्यस कारणले अब रहेको यो 4-5वटा इक्जाम चाहिँ जस्तो तपाईँको अब आज यो शनिबारको तपाईँको चाहिँ इक्जाम भयो, आज त्यो पछाडि 9 गतेको इक्जाम भएपछि 9 गते छ भने अब हामीसँग 20 दिन छ। 20 दिनमा करिब करिब हामीले अब 3 दुना 6 है, त्यो सहित गर्दाखेरि पाँचवटा सेट चाहिँ अब तपाईँको पहिलाका क्वेसनहरू पनि रिपिटेड हुन सक्छन्। वाइ किन भन्दाखेरिमा तपाईँको इक्जाममा आउन सक्ने सम्भावित क्वेसन भनेको सबै गाह्रो पनि हुँदैन, सजिलो पनि हुनसक्छ। त्यस कारणले हामीले केही क्वेसनहरू तपाईँको अब चाहिँ तपाईँले अलि अगाडि गरेका सेटहरूलाई पनि तपाईँको सम्भावित क्वेसनहरूलाई फिल्टर गरेर पहिला गरिसकेका पनि आउन सक्छन् र अब सम्भावितलाई आउन सक्नेलाई सजिलो गाह्रो आउन सक्नेलाई हामीले हाल्छौँ है। अब चाहिँ तपाईँको गाह्रा गाह्रा प्र्याक्टिस, सजिला सजिला प्र्याक्टिस होइन कि सजिला पनि हुन सक्छन्, रिपिटेड पनि हुन सक्छन्। अब चाहिँ क्वेसन ल हेर्नुहोस् है, तल दिएको चित्रमध्ये नमिल्दो छान्नुहोस् भनेको छ है। अब यसमा हामीले के गर्ने, यहाँ हेर्नुहोस् त, यसमा हामीले गर्ने भनेको ल हेर्नुहोस्, यो र यो ठ्याक्कै हेर्नुहोस् त अपोजिटतिर फर्किएको छ, यो र यो नि अपोजिटमा छ है। हेर्नुहोस् त, अब यहाँ यो र यो पनि केमा छ, अपोजिटमा छ, यो त उल्टो भयो देख्नुभयो नि, एकैतिर भयो। त्यसैले एन्सर के रहेछ, डी रहेछ हाम्रो नमिल्ने। डी भनेको कहाँ छ हेर्नुहोस् हाम्रो बीमा छ। अरू सबै हेर्नुहोस् है अपोजिट ट्याक्कै रह्यो, सबै एकैतिर यसरी फर्केको छ भने त्यो दुईटामा चाहिँ एकैतिर फर्केको छ है। ओके, अब नेक्स्ट क्वेसनमा हेर्नुहोस्, हामी यसमा कतिवटा के छ भनेको छ, स्क्वायर छ भनेको छ। यो एउटा स्क्वायर, दुईटा, तिनवटा, चारवटा, यतिले कति भयो, पाँचवटा भयो, 5, यो 6, यो 7, यो 8, यो 9, यो 10, यो 11, यो त होइन, यो 12, यो 13, 14, 15, 16, 17, हेर्नुहोस् त है, 18, 19, 20, 21, 22, 23, 24, अरू त यहाँ देखेको छैन भन्नुभयो नि। त्यसैले हाम्रो एन्सर के रहेछ, 24वटा रहेछ। यसरी नआत्तिकन नहटबडाइकन तपाईँले बिस्तारै नहत्तारिकन यसरी यो तरिकाले हामीले के गर्नु पर्यो, गर्नु पर्यो है त। ल ओके, अब हेरौँ, which figure is related to mother, married र के छ वाइफ। वाइफ त म्यारिडभित्र परिहाल्नु भयो, वाइफ भनेको सबै म्यारिड हो। आमा, केही आमाहरू वाइफ पनि हुन्छन्, केही म्यारिड पनि हुन्छन्। आमा म्यारिड नहुन पनि सक्छ, वाइफ नहुन पनि सक्छ। जस्तो गाईले बच्चा जन्मायो, गाई त आमा हो नि, न गाई म्यारिड हो न चाहिँ गाई के हो, वाइफ हो। त्यस कारणले एन्सर डी है। यसरी गर्नु पर्यो है त। ल अर्कोमा जाउँ। अर्कोमा A can do a certain work in the same time in which B and C together. एले जति काम गर्छ त्यही समय चाहिँ तपाईँको एले गर्ने बराबर चाहिँ के लाग्छ, बी र सीलाई लाग्छ। भनेको ए बराबर टु बी, सरी ए बराबर के रहेछ, बी प्लस सी रहेछ। Together can do it if A and B together कति छ, 10 दिन दिन्छ है। हेर्नुहोस् त, अब ए अनि के छ, ए र बी, ए र बीले चाहिँ 10 दिनमा गर्छ अरे। अब हामी के राख्न थाल्न सक्छौँ हेर्नुहोस् त, ए को ठाउँमा चाहिँ के राख्न सक्छौँ, बी र सी राख्न सक्छौँ। बी र सी ए को ठाउँमा, ए को ठाउँमा बी र सी राख्यौँ भने बी प्लस सी प्लस के हुन्छ, बी हुन्छ है। अब यहाँ कसको दिन दिएको छ हेर्नुहोस् त, ए र बीको दिन दिएको छ, कति दिन दिएको छ, 10 दिन दिएको छ। सीको मात्र दिन दिएको छ, कति दिन दिएको छ, 50 दिन दिएको छ भने बीले मात्र कति दिनमा गर्छ भन्छ। अब हामी योबाट गऱ्यौँ भने हेर्नुहोस् यहाँ के आउँछ, टु बी प्लस सी हुन्छ भन्नुभएको छ नि, टु बी प्लस सी। अथवा तपाईँ यसो गर्न सक्नुहुन्छ है, हेर्नुहोस् यहाँ ए प्लस बीलाई बी प्लस के छ सी, ल ए र बीको दिन दिएकै छ, एकका तल कति छ, एकका तल 10 है, छुट्टा छुट्टै गरे हुन्छ, एकैचोटि गरे हुन्छ है, 50 भयो। अब ए को ठाउँमा तपाईँले के राख्न सक्नुहुन्छ हेर्नुहोस् त, ए बराबर के राख्न सक्नुहुन्छ, बी प्लस सी राख्न सक्नुहुन्छ, बी प्लस सी। त्यो भनेको के भयो, अब हेर्नुहोस् त टु बी टु सी भयो नि त। अब हेर्नुहोस् यसको ठाउँमा हामीले के राख्न सक्छौँ रे, बी प्लस सी राख्न सक्छौँ, प्लस बी प्लस सी भयो। अब हेर्नुहोस् यहाँ यो भनेको यही त हो, 1 10 र 50 को एलसिएम लिए पनि भयो, यसरी यसो गरे पनि भयो। हेर्नुहोस् त यो भनेको त यसरी 1 का तल 10 प्लस 1 का तल कति भयो 50, एलसिएम कति हुन्छ 50 हुन्छ। यसले यसलाई 5 चोटि, यसले यसलाई 1 चोटि, 6 को तल 50 भयो। यो भने कसको हो थाहा छ? यो भने त हेर्नुहोस् त यहाँ कसको हो, ल भन्नुहोस् त 2b plus के हो 2c बराबर 6 को तल कति हो 50 हो। अब हामीले हेर्नुहोस् त बी प्लस सी बराबर भन्नुभएको छ नि 6 50 इन्टु कति भयो 2 हुन्छ। यसले यसलाई काट्छ 3 भयो, 3 का तल 50, 3 का तल 50 भने कसको हेर्नुहोस् त बी प्लस कसको हो सी को। अब सी को 3 घटाइदिएपछि योबाट सी को घटाइदिएपछि त बी को आइहाल्यो। सी भनेको कति घटाउँदा 1 का तल 50, एलसिएम 50 भयो, यसले यसलाई 3 चोटि भयो माइनस यसले यसलाई कति 1 चोटि, 2 को तल 50 भनेको काट्दा कति भयो 25 दिन भयो। यसरी हामीले मजाले नआत्तिकन बिस्तारै नहतारिकन गरौँ। यो क्वेसन एकदम इम्पोर्टेन्ट छ। त्यो भएर यो क्वेसन कुनै सेटमा गराइए पनि थियो, बुझ्नु भएको छ नि, यो अगाडि नै सेटमा गराइएको थियो, तर अहिले किन यसलाई रिपिट गरियो भन्ने कुरा बुझ्नुभयो नि, आउन सक्छ यो गराइएको छ अघिल्लो सेटमा है। ल तलको चित्रमा क्रमबद्ध रूप रहेका छन् र खाली ठाउँ भर्नुहोस् भन्छ। यो यस्तो छ, यसलाई तपाईँको ठ्याक्क यो पोइन्टबाट यो पोइन्टमा आउनु भनेको यो पोइन्टबाट यता हेर्नुहोस् त, यसलाई यता छ भने यता आउनु भनेको त 45 मा घुम्नु है, हेर्नुहोस् त हो कि नै। ल यहाँ भएको लाइन यतातिर जानु भनेको त तपाईँको पहिला यता गइरहेको यो भनेको यो लाइन यहाँ आउनु भनेको त 45 घुम्नु हो नि त। फेरि 45 मा घुम्यो भने यस्तो सिधा हुन्छ है, 45 मा घुम्यो भने यता जान्छ यतै, यो रिजेक्ट, यो रिजेक्ट, यो र योमा। अब हेर्नुहोस् है त बाहिरको पहिला यति यतापट्टि छ, यो साइडमा छ भनेर बुझ्नु न, यो साइडमा है। अब दोस्रोमा यो साइडमा गयो, यो साइडमा गयो, तेस्रोमा यो साइडमा आयो भन्नुभयो नि, तेस्रोमा, चौथोमा यो साइडमा आउनु पर्यो, यो साइडमा। आन्सर के रहेछ? बी रहेछ। यसरी नआत्तिकन तपाईँको 90 90मा घुमाएको छ त्यो चाहिँ यसरी गर्नु पर्यो है। अब हेर्नुहोस् त यो आर भनेको 18, वाई भनेको 25, जी भनेको 7, 18 र 7 जोड्यो भने 25 हुन्छ। यो भनेको 13, यो भनेको 6, 6 र 7 जोड्यो भने 13 हुन्छ। अब यहाँ वाट छ, एन भनेको 14 हो, 14, 14 प्लस 6 जोड्दा 20 हुन्छ, 20 भनेको टी हुन्छ। यसरी गर्नु पर्यो, दुईटाको सम राखेको छ है त। ल ओके, 600 रुपियाँमा 50वटा वस्तु बेच्दा 20% नाफा हुन्छ भनेपछि आरएस लेख्ने, आरएस अपन के गर्ने आर्टिकल, आर्टिकल इन्टु 100% बराबर RS upon article, article into 100%। नाफा भए 100मा जोडेर राख्ने, घाटा भए 100मा घटाएर राख्ने। 600मा पैसो 600 राख्ने, 50वटा आर्टिकल भनेको 50वटा बेच्दा 20% नाफा हुन्छ भनेपछि 100मा जोडेर राख्ने, घाटा भए 100मा घटाएर राख्ने। 480मा कतिवटा? 40वटा है, यो 80वटा है, द आएछ यो 80वटा, 80वटा है। तपाईँको क्वेसनमा हेर्नुहोस् 80वटा छ। 80वटा बेच्दा कति पर्सेन्ट घाटा हुन्छ भनेको छ। 100 माइनस एक्स हामीलाई थाहा छैन, जिरोले जिरो काट्यो, यसले यसलाई 6चोटि काट्छ, यसले यसलाई 100चोटि काट्छ, यसले यसलाई 2चोटि काट्छ, यसले यसलाई 60चोटि काट्छ। 60 बराबर 100 माइनस एक्स, यतापट्टि आउँदा माइनस 40 बराबर minus x minus minus cut, x बराबर 40%। नाफा भए 100मा जोड्ने, घाटा भए 100मा राख्ने। योभन्दा सजिलो मेथड यसलाई केही हुन सक्दैन है। ओके, चुज the similar भन्छ। हेर्नुहोस् त यहाँ 1 2 3 8 छ, यो दुईटालाई गुणन गरौँ, 2 इन्टु 3, 3 दुना 6 भयो। अब 3ले गुणन गरौँ, यो 3ले गुणन गर्नुभयो भने के आउँछ थाहा छ? 18 आउँछ। 1 र 8 18, 1 अनि 8 18। अब अर्को हेर्नुहोस् त 6 1 8 4। अब हेर्नुहोस् है 8 1 8 है, 8 1 कति भयो? 8। यो 8ले गुणन गर्ने, किन यहाँ 3ले गरे हो नि त, यो दुइटा मल्टिप्लाई गरेर 3ले गरे, 8 8 कति भयो? 64 भयो, 64। हेर्नुहोस् त 64 भयो। यसरी गर्नु पर्यो। अब पहिलोलाई 3ले गरेको छ, दोस्रोलाई 8ले गरेको छ। 7 3 8 2, यो दुईटा मल्टिप्लाई गरौँ, 8 त्यहाँ कति भयो 24, 3ले गरेको छ क्या भन्नुभएको छ नि। पहिलोलाई चाहिँ 3ले गर्यो भने कति भयो 72, 72। अब दोस्रोलाई चाहिँ यो नम्बरले गरेको छ, यो नम्बरले, यो नम्बरले गरेको छ। अब हेरौँ यहाँ, यो दुईटा मिल्दैन, यो दुईटा गऱ्यो भने 6 चौको कति भयो 24, यो नम्बरले गरेको छ क्या दोस्रोलाई चाहिँ 24 चौको 96। पहिलोलाई चाहिँ 3ले, यहाँको 3ले होइन नि फेरि 3 नम्बरले, दोस्रोमा चाहिँ यहीँको 8ले भन्नुभएको छ नि, भने यसको नि दोस्रोमा चाहिँ यही 4ले, यसरी गरेको छ है त। ओके, अब फाइन्ड the missing number भन्छ। 6को स्क्वायर माइनस 3को स्क्वायर भन्नुभएको छ नि, यो चाहिँ प्लस गर्ने, यो माइनस, 4को स्क्वायर प्लस 2को स्क्वायर, 6को स्क्वायर 36, यो 9 भयो, माइनस 16 प्लस कति भयो 4, यो 45, माइनस 20 बराबर कति भयो 25 भयो। यहाँ पनि त्यही गर्ने, 11को स्क्वायर प्लस 7को स्क्वायर माइनस 6को स्क्वायर प्लस 8को स्क्वायर, 121 प्लस 49 माइनस 36 प्लस कति भयो 64, यो दुईटा जोड्दा 100 भयो। 100 कतिबाट घटाउने, यो हेर्नुहोस् त, हामीले 100 170 भयो, घटाइदिउँ, घटाउँदाखेरिमा कति आयो 70। अब यहाँ पनि त्यही गर्ने, 4को स्क्वायर प्लस 1को स्क्वायर माइनस, अब हेर्नुहोस् त यहाँ थाहा छैन हामीलाई, यहाँ राख्नु पर्यो एक्स स्क्वायर भन्नुभएको छ नि, प्लस अब के गर्ने तपाईँले 5को स्क्वायर गर्ने, यो भनेको 16 प्लस 1 17 भयो, 5को स्क्वायर त छँदैछ, अब माइनस तपाईँ के भयो एक्स स्क्वायर भयो, घटाउने हो यो माइनस हो यो भन्नुभयो नि। अब हामीले के गरौँ भन्दा प्लसले माइनस, यो प्लस है यो माइनस, अगाडि चाहिँ एक्स स्क्वायर है। अब यो घटाउँदा फेरिमा तपाईँको चाहिँ यहाँ त एक्स स्क्वायर राखे पनि हुन्छ। अब राख्नाले यो त 25 भयो, यो 17 भयो, यो 17 भइसकेपछि त 1को राख्यो भने मिल्छ होला। हेर्नुहोस् त है, 17 माइनस 5को स्क्वायर 25 भयो, प्लस 1को स्क्वायर 1 भयो भने 26, 17 माइनस 26 भनेको के माइनस 12 आउँछ त। हेर्नुहोस् त, अब तपाईँले यहाँबाट यो 7 घटायो 16, यो भने 9 आएन, अब 2को आउँछ होला त्यो पछि भन्नुभयो भने 2को हेर्नुभयो भने 2को गर्नुभयो भने 2को स्क्वायर कति हो 4 हो, 29 भयो, 29 माइनस 17, 29 चाहिँ माइनस हो, यो 17 चाहिँ प्लस हो भनेपछि कति आयो माइनस 12 आयो। आन्सर के रहेछ 2 रहेछ, माइनस 12 ल्याउँछ नि त हौ, त्यो भएर त्यसरी गर्नु पऱ्यो है त। ल यो कहाँ छ खोज्नुहोस् भन्छ, यहाँ छैन, यहाँ नि छैन, यहाँ छ त, हेर्नुहोस् त यहाँ छैन, यहाँ पनि छैन, यहाँ रहेछ है। हेर्नुहोस् यहाँ एन्सर केमा रहेछ 2मा रहेछ। यसरी गर्नु पऱ्यो है त। ल चुज the similar, माइक्रोफोनको के छ लाउड हुन्छ भने माइक्रोस्कोपको के हुन्छ म्याग्निफाई हुन्छ है, भन्नुभएको छ नि। ल अब तपाईँको अर्कोमा जाउँ, तलको डाइसमा 2को विपरीत के हुन्छ यहाँ हेर्नुहोस् त। अब यसको रुल्स सबैलाई थाहा छ, थाहा छैन भने पनि यहाँ सुन्नु होला। यो दुईटामा एउटा नम्बर कमन छ है, 6 6 कमन छ भने यो दुईटामा के आएन यतिमा हेर्ने, यसलाई हेर्ने होइन। 1 2 3 4 5 6 मध्येमा 6 कमन छ भने 1 पनि आयो, 2 पनि आयो, 4 पनि आयो, 5 पनि आयो भनेपछि 6 को अपोजिट के रहेछ 3। अब क्लकवाइज हेर्ने, पहिलो क्लकवाइज के 2 भयो, पहिलो क्लकवाइज के भयो 5 भयो, त्यसो 2 को अपोजिट भन्छ के रहेछ 5 रहेछ। यसरी गर्नु पर्यो। मैले रुल्स लेखाएको छु नि बकाइदा, जम्मा दुईवटा रुल्स, दुईवटा रुल्सले मिल्दा हेर्दा मिलेन भने क्वेसन कि गलत भनेको छु नि, यति गर्ने है। ल एउटा नम्बर कमन छ भने त्यहाँ नभएको कमनको अपोजिट, बाँकी क्लकवाइज अपोजिट हो रुल्स है। यो सर्कल र त्रिभुजमा छ, सर्कल र त्रिभुजमा राख्दाखेरिमा कहीँ राख्न मिल्छ त मिल्दैन है, बिग्रियो। सर्कल र त्रिभुज, सर्कल र त्रिभुज एरिया मिल्छ है, हेर्नुहोस् है सर्कल र त्रिभुज यहाँ मिल्यो। अब अर्को छ यो रेक्टेङ्गल भन्दा बाहिर सबै, रेक्टेङ्गल भन्दा बाहिर सबै भनेपछि रेक्टेङ्गल भन्दा बाहिर सबै हेर्नुहोस् त, रेक्टेङ्गल भन्दा बाहिर सबै तिनवटा हुनु पर्यो, यो रेक्टेङ्गल भन्दा बाहिर तिनटै यहीँ देख्नुभयो नि। ल अब यो त्रिभुज भन्दा बाहिर अरू तिनवटा, त्रिभुज भन्दा बाहिर अरू तिनवटा मिल्ने हुनु पर्यो भनेपछि यी यहाँ राख्यो भने मिल्छ है। त्यसैले आन्सर के रहेछ ए रहेछ। यसरी गर्नु पऱ्यो। सरी बी रहेछ, ए रहेछ भन्न आएछ बी है एन्सर। ल ल हेर्नुहोस् यहाँ। अब अर्कोमा जाउँ। एम र एन दुई स्थान बिचको दूरी 124 मिटर छ है। यो एम र एनको बिचको दूरी 124 मिटर छ। ल 124 मिटर छ है। अब यो क्वेसन रिपिटेड हुन पनि सक्छ, बुझ्नु भएको छ नि, मैले भनेको छु नि यो क्वेसन रिपिटेड हो, तपाईँलाई पहिला पनि आएको थियो। ल अब उभिरहेका छन् एम र एन एक स्थानबाट एक अर्का भएतिर जान्छन्, यता एम भयो यता एन भयो। ल हेर्नुहोस् त, पहिलो मानिस एम स्थानबाट 7.5 मिटरको प्रति मिनटको दरले हिँड्छ, यो चाहिँ 7.5 7.5 हिँड्छ। अर्को चाहिँ पहिलो मिनटमा 1, दोस्रोमा 3, 5, 7 गर्दै हिँड्छ भने अब हेर्नुहोस् गाडी हिँड्छ। अब क्वेसन, निम्न कथनमध्ये उपरोक्त सन्दर्भमा कुन एक कथन सही हो भन्छ। दुई मानिसको भेट 7 मिनटमा हुनेछ भन्छ। अब यसले 7 मिनटमा त हेर्नुहोस् त, 1 मिनट, 2, 3, 4, 5, 6, 7, ल कति हुन्छ? अब यो त 7 इन्टु तपाईँको 7.5 हो, 7 7 49 भयो, प्लस 7 पञ्चे 35 भयो, 3.5 भनेको 52.5मा आयो। यो जोड्दाखेरिमा ट्याक्कै 124 पुग्नुपर्छ, पुग्छ त हेर्नुहोस् है। अब यो 0.5मै आउँदैन, पुग्दै पुग्दैन, हुँदै होइन, त्यो 0.5मै आउँदैन, पुग्दै पुग्दैन, यो होइन। दुई मानिसको भेट एमएन भन्दा एम नजिक हुनेछ भन्छ। हेरौँ, अब 7 मिनटमा यसले यति आयो, यो 7 मिनटमा हेर्नुहोस् है त, 4 5 9 16 25 36 36 प्लस 13 भनेको यो 9, यो 4 49 49। यसले 49 हिँड्दाखेरिमा यसले 52 पोइन्ट तपाईँको 5 हिँडिरहेछ, भर्खर 100 पुग्न लाग्यो, 100 पुग्यो भनौँ न, 101 1.5 भयो। भनेपछि त अब यो अर्को 8औँ मिनटमा त यो अब 15 जाने हो, यो त जम्मा 7.5 जाने हो भनेपछि त एम नजिकै गइहाल्यो नि, भन्नुभएको छ नि। दुई मानिसको भेट एन भन्दा एमको नजिक हुन्छ हो, भन्नुभएको छ नि। अब उता उता लगाइसक्यो नि त, यसले तपाईँको जम्मा चाहिँ तपाईँको योले यहाँ यति आउँदाखेरिमा तपाईँको यो हेर्नुहोस् त यता नजिक आयो, त्यस कारणले एन्सर के रहेछ? बी रहेछ। यसरी गर्नु पऱ्यो बिस्तारै नआत्तिकन है। ल अब जहिले पनि यसमा रो मिलाउने भनेको छु मैले, अरू केही गर्नु पर्दैन। हेर्नुहोस् त, यो यहाँ छ, यो यहाँ छ है। अब हामी ध्यान दिउँ, यहाँ त यस्तो छ, दुईवटा मात्रै छ भनेपछि यो र यो कमन छ, सेम हट्यो, यो यही भयो, यो यही भयो, बुझ्नुभयो नि। दोस्रोमा जाउँ, यो र यो कमन छ है, यो र यो कमन सेम छ, त्यसैले यो भित्रको भयो, यो बाहिर भयो, कमन हटाएछ, बुझ्नुभयो नि। अब यो त हट्नु पर्यो, यहाँ त छैन सानो, यो भएन, यो पनि भएन। अब हेर्नुहोस् त, अब यहाँ सेतो छ भनेपछि यहाँ त यहाँ सेतो छ भनेपछि यहाँ कालो हुनै सक्दैन, यो कालो त हुनै, हेर्नुहोस् त यो कालो र यो कालो हुनै सक्दैन, भनेपछि आन्सर के रहेछ? डी रहेछ। कसरी? ल हेर्नुहोस् है, दुईवटा ठुल्ठुलो छ, भन्नुभयो भने अलि ठुलो छ, योभन्दा ठुलो छ है, हेर्नु नि ठुलो छ नि त यो, अर्को फेरि यत्रो र यत्रो छ है। अब ध्यान दिउँ, यसको यो र यो त कमन छ, फालिदियो, यो चाहिँ हेर्नुहोस् त यो र यो कमन छ, फालिदिनु पऱ्यो, यो पनि कमन छ, यो एउटा, यो दुईवटा, यो तिनवटा भयो, यो र यो पनि गइहाल्यो, यो र यो पनि गयो, यो र यो पनि गयो, भनेपछि यो बाँकी रहनाले त यस्तो हुनै पऱ्यो, तिनवटा हुनाले त, त्यसैले एन्सर के रहेछ? डी रहेछ। नआत्तिकन बिस्तारै, नहडबडाइकन यसरी हामीले नहतारिकन गर्नु पऱ्यो है। ल अब फाइन्ड the odd out भन्छ, 23 प्राइम नम्बर हो, अरू कन्टिन्यू आउने नम्बर छन्, हुन त यो पनि कन्टिन्यू हो, तर पहिला प्राइमले चान्स पाउनुपर्छ है। इन्सपेक्टरलाई यसपालि सोधेको छैन, यो आयो भने तपाईँले यसरी गर्नु पऱ्यो। फेरि लाग्ला तपाईँलाई 25 स्क्वायर नम्बर हो, 27 क्युब पनि त हो नि है, त्यसैले एन्सर 23 प्राइम नम्बर, अरू सब प्राकृतिक नम्बर हो, क्रमशः आउने है, नेचुरल नम्बर हो। ल what percent of the visible के छ फिगर is sided, कति पर्सेन्ट छ अरे भिजिबल यो देखिएको चाहिँ, यो सेतो चाहिँ छाया पारेर है, कालो चाहिँ होइन नि, फेरि यो कालो चाहिँ छाया पारेर रहेछ होइन, बुझ्नु होला। अब यहाँ चाहिँ उल्टो आएछ कि ठ्याक्कै यो बोर्डको स्क्रिन कालो भएको भएर सेतोको चाहिँ निकालौँ है, क्वेसनमा चाहिँ कालो चाहिँ यो सेतो भाग चाहिँ कालो छ है। अब हेर्नुहोस् त, यो र यो मिलेर आधा एक भाग भयो, दुई भाग, तिन भाग, तिन भाग छाया भयो टोटल कति भागमा? 1 भाग, 2 भाग, 3 भाग, 4 भाग, 5 भाग, 6 भाग, 7 भाग, 8 भाग, 9 भाग देखिएकोमा इन्टु 100%, यसले यसलाई तिनचोटि, यसले यसलाई 33.33% के भएको छ छाया पारेको छ है। नासु 2075 सोधेको क्वेसन हो, नासु 2075 सालमा सोधेको क्वेसन हो। यो आयो भने यसरी गर्नु पर्यो है त। ल, दुईवटा रोडहरू एक आपसमा काटिएका छन्, यसरी काटिए र यसको 1 किलोमिटर छ अरे चौडाइ, यति 1 किलोमिटर छ अरे, यो पनि 1 किलोमिटरको फराकिलो छ अरे। उक्त रोडको एउटा ट्राफिक ठिक बिचमा उभिएको छ, ट्राफिक यहाँ उभिएको छ, यहाँ 3 किलोमिटर माथि जान्छ अनि कति जान्छ फेरि 3 जान्छ र बायाँ फेरि के आउँछ 4 आउँछ। भनेपछि यो 3 भएपछि यति पनि अभियसली के हुन्छ 3, यो 1 चाहिँ यति भयो। त्यसो भए तलको कुन भनाइ ठिक छ भन्छ, अन्त्यमा 4 किलोमिटर बायाँ लाग्छ भने कुन भनाइ ठिक छ। 3 किलोमिटर पूर्व गएर यसको बराबर आयो, सुरुको स्थानमा आइपुग्नु परेको छ। बाटो नदोहोरिकन सुरुको स्थानमा आइपुग्न तल कुन भनाइ सही छ भनेको छ। 3 किलोमिटर पूर्व गएर 1 किलोमिटर दक्षिण गयो भने यहाँ आइयो त आइएन, गलत। 3 किलोमिटर पूर्व गयो, यो 3 यो नि 3 भएपछि सिधा आइपुग्यो। 1 किलोमिटर उत्तर गयो भने त यो 3 थियो, यो 3 भयो, यो 1ले 1 4, ठ्याक्कै भेट भइहाल्यो। यो भनेको हामीलाई भनेको त्यो आन्सर त्यही ठिक हो। ल, how much does a watch lose per day if its hands coincide every 64 minute? अब यो क्वेसन क्लक पढ्नु भएको छैन बुझ्नुहुन्छ, क्लक पढ्नु भएको छैन बुझ्नुहुन्न, तर इक्जाममा क्लक नआउन सक्छ, 99 पोइन्ट आउँदैन भन्छु म चाहिँ, किनभने हाम्रो सिलेबसमा छैन है। अब आयो भने यो अलिक गाह्रो खाले क्वेसन हो। घडीको दुई सुईहरू यहाँ हेर्नुहोस्, अलिक कन्डिसन बुझ्नुपर्छ। यो पढेका साथीलाई थाहा छ, नपढेका साथीलाई थाहा छैन। यो 12, यो 6, यो 3, यो 9। हामी भन्छौँ नि घरमा बसेर तयारी गर्दाखेरि कहिलेकाहीँ के हुन्छ भने चुरो कुरो नबुझ्न सकिन्छ क्या, भन्नुभएको छ नि। जान्न त जानिन्छ, हल पनि गरिन्छ, इक्जाम दिँदा आउँदा नि पास भइरहेको हुन्छ, तर चुरो कुरो नबुझ्न सकिन्छ है। त्यस कारणले क्लासले चाहिँ तपाईँलाई यो कुरा फाइदा हुन्छ। जस्तो यो घडी यहाँबाट एक चक्कर लाएर यहाँ आइपुग्दाखेरिमा यो यहाँ घन्टा सुई यो 1मा पुग्दा मिनट सुई यहाँ हुन्छ। अब यो 5 मिनट हिँडेपछि घन्टा सुईले मिनट सुईलाई, मिनट सुईले घन्टा सुईलाई फेला पार्छ। भनेपछि प्रत्येक पटकमा त्यही 65 मिनटमा भेट हुने हो। यो 65 यो यहाँ बसिरहँदैन, अलिकति यो पनि तल जान्छ। अब यो चाहिँ तपाईँलाई पढेका साथीहरूलाई मैले भनेको छु, अब अहिले पढ्नु भएको छैन भने तपाईँलाई थाहा छैन। अब यसलाई चाहिँ अहिले यति बुझौँ, 65 होल 5/11 प्रत्येक पटकमा एक चक्करमा त्यहाँ भेट हुन्छ। कसरी भन्नु होला, अहिले यो दुइटा यहाँ भेट भएर गयो भने अर्कोचोटिमा यो घन्टा सुई त यहाँ 2मा आइपुग्छ, मिनट सुई यहाँ जाँदा 2 बज्छ। अहिले भेट भएको त यहाँ हो नि त, यहाँ आउँदा बल्ल 60 मिनट हुन्छ क्या भेट भएको ठाउँ। अब यहाँ जाँदा फेरिमा 65 भयो, यो त यहीँ त बसिरहँदैन होला नि त, अहिले त जान्छ होला नि त। त्यस कारणले हरेक पटक 65 मिनट 5/11 भेट हुन्छ। तर यो क्वेसनले चाहिँ के भनिदिन्छ हामीलाई भने 64 मिनटमा भेट हुन्छ अरे क्या, हरेक 64 मिनटमा भेट हुन्छ अरे। त्यसो भए त ढिलो भयो भन्नुभएको छ, कति ढिलो भयो भन्दाखेरिमा योबाट 64 घटाउँदाखेरिमा 1 5/11, यो भनेको 11 एकान 11 प्लस 5ले 16को तल 11, यति चाहिँ ढिलो भयो भनेको। त्यसो भए क्वेसनले के भन्छ, कति दिनमा, पर डे। पर डे भनेको कति हो, 24 घन्टा हो। 1 मिनटमा 65 5को तल 11मा भेट हुनु पर्नेमा 64 हुन्छ भने 16/11 हुँदो रहेछ। यो भनेको कति हो, हरेक 64 मिनटमा, एकका तल एक चक्करमा 64 मिनटमा 1/64 इन्टु यसलाई 24 गर्ने, किन 24 घन्टामा हो नि त, तर अप्सन मिनटमा दिएको छ, इन्टु मिनट पनि गर्ने। अब 16 चौको 64, यसले यसलाई 6 चोटि, 6 छक्का 36, 360लाई 11ले भाग गर्ने, 11 3 33, बाँकी रह्यो 3, 3 भएपछि 30, 11 दुना 22, बाँकी रह्यो 8को तल 11 मिनट। ल 32 8/11 मिनट चाहिँ तपाईँको ढिलो हुँदो रहेछ एक दिनमा है, यो भनेको यसले। ल अब हेरौँ त्योभन्दा तल्लो, हुस्कीले भरिएको एउटा जार छ, यो जार पुरै हुस्कीले भरिएको छ। ल यो जार 40% अल्कोहल छ, अल्कोहल। यसमा हुस्कीको एक भागलाई अर्कोले बदल्दा, हुस्कीले भरिएको जारमा 40% अल्कोहल छ अरे, यसको हुस्कीको एक भागलाई बदल्ने अर्कोले बदल्दा 19% अल्कोहलै हुन्छ। यो पनि अल्कोहल, यो पनि अल्कोहल, 19% अल्कोहल हुन्छ। हुस्कीलाई विस्थापित गरेको यो 19ले हुस्कीको एक भागलाई 19% अल्कोहलले विस्थापित गर्यो भनेको एक भाग हुस्की बराबर 19% के रहेछ, अल्कोहल रहेछ हुन्छ। र अहिले 26% अल्कोहल हुन्छ भनेको दुईटाको, अब यो दुईटालाई मिसाइदिने हो भने एभरेज चाहिँ 26% हुन्छ अरे क्या दुईटालाई।
मिसाइयो भने अब त्यहाँ 26% भयो मिश्रणमा। विस्थापित हुस्कीको मात्रा कति हो भन्छ, 19% भने कति हो भन्छ। एलिगेसन अफ मिक्सचरको तरिकाले गर्ने, योबाट यो घटाउने 14 आउँछ, योबाट यो घटाउने कति आउँछ 7 आउँछ, काटौँ ए 1:2। विस्थापित हुस्की त यो हो नि त, 2 भाग हो, कति भागमा 2 + 1 3 भागमा, 3 भागमा 2 भाग चाहिँ विस्थापित गरिएको रहेछ। एलिगेसन अफ मिक्सचरको तरिका यो क्वेसन एकदम इम्पोर्टेन्ट छ साथीहरू, मोस्ट इम्पोर्टेन्ट छ क्वेसन, पढाएको पनि छु क्लासमा, यो क्वेसन रिपिटेड पनि हो है, एकदमै ख्याल गर्नु होला है। अब बुझ्नु भएको छैन भने अझै पनि हेर्नुहोस् है, यो 40% हुस्की छ, अर्को हुस्कीको सरी अल्कोहल छ, हुस्कीको एक भागलाई 19%ले बदल्छ, एक भाग भनेको 19% रहेछ, 19%ले यसो गर्दा 26% अल्कोहल भयो अरे, योबाट यो घटाउँदा 7, योबाट यो घटाउँदा 14, यो यसको हुन्छ यो यसको हुन्छ, काट्दा भयो 1:2, 2 भाग चाहिँ विस्थापित हो, कतिमा 1 + 2 3 भागमा भने हो, बुझ्नुभयो नि? यसरी गर्नु पर्यो है त। ल यो क्वेसन पनि मोस्ट इम्पोर्टेन्ट छ, मोस्ट। कुनै काम गर्न ए प्लस सीलाई लाग्ने समयभन्दा बीलाई 3 गुणा बढी समय लाग्छ। ए प्लस सीलाई लाग्ने भन्दा बीलाई 3 गुणा बढी समय लाग्छ। ए प्लस हेर्नुहोस् त सीलाई भन्दा बीलाई चाहिँ के लाग्छ अरे 3 गुणा, हेर्नुहोस् त 3b हुने भयो कि, यो भनेको 3b अब लाग्छ, 3 गुणा बढी समय लाग्छ। अब यहाँ के भनेको छ हेर्नुहोस् त, 3 गुणा बढी समय लाग्छ। A and B can together 10 days in which B takes the 3 times के छ ए, अनि ए लङ्गर एल ए छ अनि and C together, A and C together कै छ वर्क इन के छ C takes the twice as के छ ए। सोही काम हेर्नुहोस् त, सीलाई सोही काम गर्न लाग्ने समय सीलाई 2 गुणा, त्यो चाहिँ यो यहाँ ए र सीलाई चाहिँ ए र सीलाई लाग्ने भन्दा तपाईँ सीलाई चाहिँ ए र सी है सोही काम गर्न ए र सीलाई चाहिँ तपाईँको भन्दा सीलाई चाहिँ 2 गुणा बढी समय लाग्छ, 2 गुणा त्यहाँ ए र सी है यहाँ आइन्छ ए र सी। ल त्यसो भए एकैछिन पहिला ए र बी, ए र सीलाई कुनै काम गर्न लाग्ने समयभन्दा बीलाई यति लाग्छ, सोही काम गर्न हेर्नुहोस् त ए र सीलाई यहीँ A B and C can all together के छ हेर्नुहोस् त do a piece of work in के छ 10 days in which B takes कति छ 3 times as long as के छ ए एन्ड सी टुगेदर हेर्नुहोस् त together do the work and के छ C takes twice as longer as A and के छ बी। ए र बीलाई भन्दा रहेछ, ए र बीलाई भन्दा चाहिँ सीलाई चाहिँ 3 गुणा बढी समय लाग्छ, सरी 2 गुणा 2C, यहाँ 3B त्यहाँ 2C लाग्छ। त्यसो भए अब क्वेसनले के भन्छ हेर्नुहोस् है, in how many days A can alone do the work, एले मात्र कति दिन गर्छ भन्छ। अब हेर्नुहोस् एलाई निकाल्न त ए र बीको दिन निकाल्न सकियो भने अथवा ए र सीको दिन निकाल्न सकियो भने अनि घटाउँदा आइहाल्छ। अब हामीलाई एकदम सजिलो छ हेर्नुहोस् यहाँ, किन सजिलो छ भन्दाखेरि हेर्नुहोस् है, हामी यहाँ ए प्लस सी छ, यसलाई यसो गरौँ A plus B plus C बनाऊँ बराबर यहाँ दिएको छ नि त 10 दिन दिएको छ, 10 दिन, यो 10 दिन दिएको छ, बुझ्नु भएको छ नि। यसलाई 10 दिन एका तल 10 मानौँ, यतापट्टि 3B छ, मैले यहाँ के थपेँ बी थपेँ, भन्नुभयो नि, किन ए र सी त यहीँ थियो नि त, बी थपेको मैले आफूले, किनभने यहाँ एबिसीको दिन दिए भएर यतापट्टि पनि बी थपिदिउँ, यतापट्टि पनि बी थपिदिउँ। अब 1 बाई यहाँ हेर्नुहोस् है, 1 बाई तपाईँको के भयो त 1/10 बराबर कति भयो 4B भयो, बुझ्नुभयो नि। अब यो त 10 चौक कति भयो 40 भयो, यो गुणन गर्न आउँदाखेरिमा 10 चौक कति भयो 40 भयो, बीको दिन फाइन्ड आउट भइहाल्यो, बीको दिन कति भयो 40। ए प्लस बी प्लस सीको त दिन छँदैछ। अब सीको दिन निकाल्न पाइयो भने त, सीको दिन निकाल्न पाइयो भने त बी र सीको दिन घटाइदिएपछि त तपाईँ कसको दिन आयो, एबिसीबाट घटाइदिएपछि ए को दिन आयो। अब यी यहाँबाट निकाल्नु है, यहाँ पनि ए प्लस बी यसमा सी हालेँ मैले आफै, यता 2C छ, यहाँ नि सी थप्यो, यहाँ नि सी थप्यो, सी थपेँ मैले, यहाँ नि सी हालेँ, यो नि एकका तल 10 बराबर यो कति भयो 3C भयो, सी बराबर 30 भयो। अब सी बराबर 30 भयो। अब त सिद्धिहाल्यो नि, एबिसीको दिन थाहा भइहाल्यो 10 दिन, बीको दिन नि थाहा भयो, सीको दिन नि थाहा भयो भने चाहिँ यो घटाइदिउँ। अब घटाइदिएपछि आइहाल्यो हेर्नुहोस् है। अब ए प्लस बी प्लस सीको 10 दिन, अब बीको दिन 40, सीको दिन 30 भएपछि त घटाउँदा त ए को दिन आइहाल्यो।
एलसिएम कति हुन्छ? सबैको हेर्नुहोस् एलसिएम ल्याउँ। एलसिएम भनेको 120। ल यसले यसलाई 12 चोटि भाग जान्छ, यसले यसलाई 3 चोटि जान्छ, यसले यसलाई 4 चोटि जान्छ। 4 र 3 7, 12बाट 7 घट्यो 5 बाँकी, 5ले 120लाई भाग गर्दा 24 दिन आएन, सरी 25 दिन। यसले यसलाई चाहिँ 24 5, यो चाहिँ 20, 5 दुना भयो, 2 बाँकी रह्यो 4, भनेपछि कति आयो त? 24 कि 25? 25, 25 चौको सरी 24 दिन हो। यसरी गर्नु पर्यो, नआत्तिकन। एकचोटि फेरि भन्छु, हेर्नुहोस् त, ध्यान दिएर हेर्नु होला, केही छैन। ल हेर्नुहोस् है त, के गरेको रे? ए प्लस बीको दिन दिएकै छ, हेर्नुहोस् त, ए प्लस बी प्लस सीको दिन दिएकै छ, तिनटैको कति दिएको छ? 10। यहाँ सी मैले हालेँ क्या, बराबर 10 दिन छ। अब ए र बीलाई लाग्ने समयभन्दा बीलाई 3 गुणा बढी समय लाग्छ भनेपछि ए प्लस बी प्लस सीकोलाई एकका तल 10 मान्यो भने बराबर बी भनेको त के रहेछ भन्दाखेरि 3b रहेछ, 3b रहेछ। यो क्रस मल्टिप्लाई गर्ने हो भने, किनभने ए र सीलाई भन्दा लाग्ने समयभन्दा बीलाई कति लाग्छ? 3 गुणा बढी समय लाग्छ ए र सीलाई लाग्ने भन्दा। अब मैले यहाँ ए र सीको त दिन यहाँ छँदैछ, हेर्नुहोस् त, ए र सीको दिन, ए र सीको दिन त छँदैछ यहाँ, किनभने यहाँ ए प्लस सीलाई चाहिँ यसमा मैले बी पनि थपेको क्या, सजिलो हुन्छ भनेर। अब यो भनेको क्रस मल्टिप्लाई गर्दा फेरिमा भन्नुभएको छ नि कति आउनु रहेछ तपाईँको? 4। यतापट्टि बी थपेपछि उतापट्टि पनि मैले बी थप्दिएँ, थप्न त पाइयो नि त, क्यान्सल बराबर हुन्छ। भनेपछि यो भनेको 4b भयो, यो भनेको बी बराबर कति भयो? 40 भयो क्या। त्यस्तै अब ए प्लस बी प्लस सी बराबर, अब यहाँ पनि किनभने ए र बी त दिएकै छ, यतापट्टि 2c छ, यहाँ सी थपेपछि यहाँ पनि सी थपिदिएँ क्या मैले। यो भनेको एकका तल 10 भयो हेर्नुहोस् है, बराबर यो भनेको 3c भयो, क्रस मल्टिप्लाई गर्दा सी बराबर कति भयो? 1/10 भनेको सरी 30 भनेको 30 डेजै हो। अब घटाउने क्या यसरी ए प्लस बी प्लस सीबाट अब बी र सी जोडेर घटाएपछि त तपाईँको ए आइहाल्यो नि। यो भनेको एकको तल 10 रहेछ तिनटै, यो भनेको बी र सी भनेको अब हामीले निकाल्नुपर्छ। बी र सी कति छ हेर्नुहोस्, एकका तल 40, एकका तल 40 प्लस एकका तल कति भयो? 30, एलसिएम 120, यसले यसलाई 12 चोटि, अब यसले यसलाई 3 चोटि प्लस कति भयो? 4, यो भने 7 भयो। 12 माइनस 7 का तल 120 भनेको 5 को तल 120, 5ले अब तपाईँ के त 24 पञ्चे 120 हो। यसरी गर्नु पर्यो है त। ल 9 3 हामीले यसरी गर्नु पर्यो, एन्सर 120। ल बुबाको बिहा भएको 2 वर्षपछि आयुषको जन्म भएको थियो। उनकी आमा बुवाभन्दा 5 वर्ष कान्छी तर 10 वर्षको आयुषभन्दा 20 वर्ष जेठी हुनुहुन्छ। बुवाले कुन उमेरमा बिहे गर्नुभयो भन्छ। अब हेर्नुहोस् ल, बुवाले यदि 23 वर्षको उमेरमा बिहे गर्नुभयो भने, 23 वर्षको उमेरमा बिहे गर्नुभयो भने अब उनकी हेर्नुहोस् के भनेछ, विवाह 2 वर्षपछि आयुषको जन्म भयो भनेपछि आयुषको जन्म हुँदा बुवाको उमेर कति वर्ष हो? 25। उनकी आमा बुवाभन्दा 5 वर्षले के छिन्? कान्छी छिन्। बुवाभन्दा 5 वर्षले कान्छी छिन् भनेपछि आमाको 18 वर्षमा बिहा गरेको छ, किनभने 2 वर्षपछि आयुष जन्मियो भनेपछि आयुष 20 वर्ष, आमा 20 वर्ष हुँदा आयुष जन्मिएको छ, आमा बिहे गर्दा 18, बुवा बिहे गर्दा कति भयो? 23। 23मा 2 वर्ष जोड्यो भने कति हुन्छ? 25 हुन्छ। ल 2 वर्ष जोड्यो है त, ल 25। अब आमा 20 बुवा 25 भए त 5 वर्षले बुवा जेठो हुनुभयो, आमा कान्छी भइहाल्नु भयो। अब के छ हेर्नुहोस् त, अब कान्छी तर 10 वर्षको आयुषभन्दा 20 वर्षले जेठी हुनुहुन्छ। 10 वर्षको आयुषभन्दा 20 वर्षले जेठी हुन बित्तिकै अब हेर्नुहोस् है, अब हामीले यहाँ के गर्नु पर्यो भन्दाखेरिमा बुवाले कुन उमेरमा बिहे गर्नुभएको रहेछ भनेको छ। ल 10 अब हेर्नुहोस् त, जब तपाईँको आयुष 10 वर्ष हुँदाखेरिमा अथवा 8 वर्ष हुँदा भनौँ ल, 10 वर्षको आयुष भनौँ ल, 10 वर्षको आयुष हुँदा उसकी आमा 20 वर्ष जेठो हुनुहुन्छ भनेपछि आमा के हुनुभयो? 30 वर्ष हुनुभयो। आमा 30 वर्ष हुनुभयो, 20 वर्ष आयुषले जन्माउनु भएको थियो भन्नुभएको छ नि। 10 बढ्दाखेरिमा आयुष 10 वर्ष हुँदाखेरि त आमा नि हेर्नुहोस् त, अब आयुष 10 वर्ष हुँदाखेरिमा आमा पनि 10 वर्ष बढ्नुभयो, बुवा पनि त 10 वर्ष बढ्नुभयो भन्नुभएको छ नि। बुवा पनि 10 वर्ष बढ्नुभयो। बुवा कति वर्ष हुनुभयो? 35। आमा कति हुनुभयो? 30 हुनुभयो भन्नुभयो नि। आयुष कति हो? 10 वर्ष हो। अब हामी आयुष कति वर्ष हुँदा जन्माउनु भएको छ भन्दा बुवा कति वर्ष हुँदा आयुष जन्माउनु भएको रहेछ भन्दा 23 वर्ष हुँदा जन्माउनु भएको छ। कसरी? ल हेर्नुहोस् है त, तपाईँले पत्ता लगाउनु भएन भने ल आयुष 10 वर्ष भयो भने आयुषभन्दा आमा 10-20 वर्षले जेठो हुनुहुन्छ भने आमा त कति? आमा 20 वर्षले जेठो हुनुहुन्छ, आमा 30 वर्ष। आमाभन्दा बुवा कतिले जेठो हुनुहुन्छ? 5 वर्षले बुवा। आमाभन्दा बुवा 5 वर्ष जेठो, किनभने बुवाभन्दा आमा 5 वर्ष कान्छी भनेको कुरो एउटै त हो नि, बुवा 35 वर्ष। अब घटाउँ है त, यहाँ हेर्नुहोस् है, यहाँबाट 10 घटाउँदाखेरिमा आयुष 0 भयो, 10 घटाउँदा आमा के हुनुभयो? 20, 10 घटाउँदा के भयो? 25। बिहे गरेको 2 वर्षपछि जन्मिया हो नि त, 2 वर्षपछि जन्मिया भन्दाखेरि त बुवा 23 वर्ष हुँदा आयुषलाई जन्माउनु भएको छ, त्यसैले एन्सर 23। यसरी गर्नु पऱ्यो, नआत्तिकन अप्सन चेक गर्ने भनेको छु जहिले पनि मैले। कुनै कोड भाषामा SHARPलाई 1 2 4 5 9 ले कोड गरिन्छ, YUTKलाई 7 3 2 0 2 ले कोड गरिन्छ भने ROCKलाई केले कोड गरिन्छ भनेको छ। मैले बारम्बार भनेको छु 0बाट तपाईँले देख्नुभयो भने प्रायः यो होल नम्बर हुन्छ भनेर। 0 1 2 3 4 5 6 7 8 9 सम्मको नम्बरहरूले कोड गरेको हुनसक्छ। यो होल नम्बर कोडिङ हो भनेर पढेको पनि छौँ, पढाएको पनि छु, भन्नुभएको छ नि, बुझ्नु पनि भएको छ। अब हेर्नुहोस् है, अब आर भनेको यहीँ दिएको छ 5, ओ र सी दिएको छैन, के भनेको यहाँ 2 दिएको छ। हेर्नुहोस् त के को भ्यालु के छ? 2 छ। ल ल के को भ्यालु के छ? 2। अब 5 र 2 भनेको त यहाँ छ, अरूमा त छैन है, एन्सर त अरू त होइन। अब हेर्नुहोस् है त, अब त्यो नै कसरी हो, अब ध्यान दिउँ। अब ओ भन्ने लेटर यहाँ आएकै छैन, भन्नुभएको छ नि। अब यहाँ नम्बर पनि केही आएको छैन कि, 0 आयो, 1 पनि आयो, 2 पनि आयो, 3 पनि आयो, 4 पनि आयो, 5 पनि आयो, 6 आएन, 7 पनि आयो, 8 आएन, 9 पनि आयो। यहाँ 6 र 8 बाँकी रह्यो। अगाडिकोले अगाडि नै लिन्छ, पछाडिकोले पछाडि नै लिन्छ। होल नम्बर कोडिङ भनेको 0 देखि 9 सम्मको अप्सन सहित गरेर सबै नम्बर आउँछ। त्यहाँ कुनै न कुनै लेटरको भ्यालु दिएको हुँदैन, तर त्यो यहाँ माथि 0 देखि 9 सम्म पनि कुनै न कुनै नम्बर बचेको हुन्छ। एउटा 6 र 8 बाँकी रह्यो। यहाँ पनि ओ भनेको अगाडिकोलाई अगाडि नै राख्ने 6 र पछाडिको के राख्ने? 8 राख्ने। यसलाई हामी होल नम्बर कोडिङ भन्छौँ। हामीले पढेका पनि छौँ, तपाईँले पक्कै बुझ्नुभयो पनि होला। एन्सर के हो? ए है त। अर्कोमा जाउँ, which is the के छ odd word out from the के छ below relation of the letter भन्छ, भन्नुभएको छ नि। अब यहाँ डिटोनेटर छ। डिटोनेटर भनेको चाहिँ तपाईँको एउटा यो बम जस्तो पड्काउने चिज हो डिटोनेटर भनेको है, भन्नुभएको छ नि। डिटोनेटर हाल्यो भने तपाईँको ग्रेनेडहरू यस्तो, तपाईँ डिटोनेटर भनेको त विस्फोटक जस्तो बुझौँ न होइन। मर्डर भनेको त मर्नु नै भइहाल्यो। हेर्नुहोस् त, डिरेलिक्स भनेको तपाईँको त्याग्नु, परित्याग गर्नु, यो भनेको पनि छोड्नु रहेछ। डिटोनेटरले पनि बिगार्नु भने हो। अब अन्डरवुड भनेको त तपाईँको डोमिनेट गर्नु भनेको, मलाई अन्डरवुड तरिका प्रयोग नगर है भन्छौँ, होच्याउने काम नगर भन्छौँ। मर्डर भनेको त हत्या नै हो नि त यो त है। अरू चाहिँ तपाईँको मार्नु भन्ने चाहिँ छैन, नमर्न पनि सक्छ। अरू भनेको चाहिँ बिगार्नु भने परित्याग गर्नु, बिगार्नु, बुझ्नु भएको छ नि, नराम्रो भन्न खोज्या हो। मर्डर भनेको चाहिँ हत्या नै हो, मार्नु नै हो। त्यसैले एन्सर ए है, यसरी गर्नु पर्यो, यो चाहिँ मिल्दैन। ल, यदि 70 मिनटको खेल छ, 8 जना खेलाडी खेल्छन् र सो खेलमा अतिरिक्त 6 जना खेलाडीहरू समेतले बराबर समय मैदानमा बिताउँछन् भने उक्त समय निकाल्नुहोस् भन्छ। 70 मिनटको खेल छ, समेसन एफएक्स बाई एन भन्नुभएको छ नि, 8 जनाले खेल्नुपर्ने छ, तर एन त तपाईँको अर्को 6 जनाले नि खेल्छन्, भन्नुभएको छ नि। जम्मा 70 मिनट खेल्ने हो, 8 जनाले खेल्नुपर्ने छ। 70 इन्टु 8 टोटल आयो है, 7 8 56, 560 मिनट खेल्न पर्ने छ, तर 14 जनाले खेल्नु पर्यो भने हो कि 14, यसले यसलाई 4चोटि जान्छ, 40 मिनट खेल्दा रहेछन् प्रत्येक व्यक्तिले बराबर समय भनेको। जम्मा गेम 70 मिनट खेल्नु पर्ने छ, एकचोटि मैदानमा 8 जना खेलिन्छ, तर 6 जनाले पनि खेले भनेपछि बराबर समय खेले अरे, 40-40 मिनटमा खेलेछन्। अब हेर्नुहोस् त, 70 इन्टु 8 भनेको पनि 560 हो। अब 14 इन्टु 40 भनेको पनि 14 चौको 56 नै हो, बराबर खेले समय भने हो। कति मिनट खेलेछन्? 40 मिनट खेलेछन् है त। ल अर्कोमा जाउँ। अब डेटा आयो, यो डेटा मोडल क्वेसन हो, यो डेटा मोडल क्वेसन हो। हेर्नुहोस् है, मोडल क्वेसन हो, अफिसर मोडल क्वेसन आउन सक्छ है, अफिसर मोडल हो, आएको छैन। अब लास्ट लास्ट our भयो, हामीले तपाईँको कति यो सेट प्र्याक्टिस पनि गरिरहेन होला, आयो भने यसलाई कसरी गर्ने भनेर मैले यो राखेको, आइहाल्यो नि त, आइहाल्यो नि त है। अब बुकमा त छ, प्र्याक्टिस पनि गराएको छु, क्लासमा पनि गराएको छु, तर पनि अब रिक्याप गरेको एकचोटि है। 40 र 40 भन्दा माथि, 30 र 30 भन्दा माथि, 20 र 20 भन्दा माथि र 10 र 10 भन्दा माथि, 0 र 0 भन्दा माथि, आउट अफ तपाईँको 50, 50मा 40 ल्याउनु भनेको 80% हो। हेर्नुहोस् त कसरी भन्नु होला फेरि, 40 तल 50 इन्टु 100% भनेको काट्दा 2, यो भनेको 80% हो पर्सेन्टमा, यो भनेको 60% हो पर्सेन्टमा, यो भनेको 40% हो पर्सेन्टमा, यो भनेको 20% हो पर्सेन्टमा, यो भनेको त 0% भइहाल्यो। ल अब के भन्छ रसायनशास्त्र। रसायनशास्त्र भनेको केमिस्ट्री, 30 र 30 भन्दा बढी अङ्क प्राप्त गर्ने र औसतमा 30 र 30 भन्दा बढी अङ्क प्राप्त गर्ने बीच कति कति फरक छ भन्छ। रसायनशास्त्रमा 30 र 30 भन्दा बढी, औसतमा 30 र 30 भन्दा बढी, यो दुईटाको फरक भनेको छ यति हो भने है। त्यही भएर हामी डाटा आउने बित्तिकै के के गर्ने रहेछ भन्ने जस्तो सोच्छौँ हामी कहिले पनि। डेटामा हामीले स्ट्याटिक्स गर्ने होइन, गिनिमी कोएफिसिएन्ट थ्योरी पनि गर्ने होइन, कोरिलेसनको कुरा पनि गर्ने होइन। यसमा तपाईँले मात्र डाटाको इन्टरप्रेट गर्ने हो साथीहरू, व्याख्या गर्ने हो। त्यस कारण डाटाको व्याख्या गर्दाखेरिमा तपाईँले यो तरिकाले व्याख्या गर्नु पर्यो। क्वेसनले जे भन्छ त्यही गर्ने हो, हामी आफू खुसी गर्ने होइन। अब हेर्नुहोस्, यदि भौतिक शास्त्रमा कम्तीमा 60% ल्याउने, भौतिक शास्त्र भनेको यो माहलोमा 60% भनेको हे यो ल्याउने, यो हो नि त 60%को रेन्ज। भौतिक शास्त्रमा 32 जना हो ल्याउने विद्यार्थीहरूको उच्च शिक्षा हासिल गर्न कतिजना योग्य छन् भन्दा 32 जना योग्य छन्, सिद्धियो। यति भने हो, क्वेसन बुझ्नु पऱ्यो। फेरि तपाईँलाई लाग्ला यो 20 त 32 त 30 र 30 भन्दा माथि होइन, 30 र 30 भन्दा माथि होइन, सबै हो नि त। 100 पूर्णाङ्कको इक्जाम लियो, 30 सम्म ल्याउने र 30 भन्दा माथि ल्याउने हात खडा गर्नुहोस् भनेपछि त ठ्याक्क गर्छ नि त तपाईँ, 30ले पनि 100ले पनि गर्छ। त्यसैले नभए यो हेरे हुन्छ है, 30 र देखिको 40को बिचमा ल्याउने 23 जना भए, 32 र 9को फरक 23, अनि 9 जना त 80% भन्दा अथवा 40 भन्दा माथि ल्याउने हो। 9 प्लस 23 भनेकै 32 हो, त्यसैले आन्सर 32 जना है। यसरी गर्नु पऱ्यो। त्यो डेटामा गाह्रो हुँदैन, तर यति नै कुरो बुझिएन भने त इक्जाममा तपाईँको एकचोटि प्र्याक्टिस गरिरहने यही पनि बिग्रिन्छ क्या। त्यस कारणले मैले यो प्र्याक्टिस गराएको कारण त्यो। अब हेर्नुहोस्, रसायनशास्त्रमा 60% अङ्क ल्याउने, रसायनशास्त्रमा 60 ल्याउने कति 21 भयो, र 40% अङ्क चाहिँ औषधमा ल्याउने, औषधमा 40 ल्याउने भनेको चाहिँ को छ हेर्नुहोस् है, यो त 20 भनेको त 40% हो नि त, 50मा 20 भनेको 40% हो। कति पर्सेन्ट हो भनेको 21 73को कति पर्सेन्ट हो भनेको लगभग यो भनेको यसलाई तपाईँको अब हेर्नुहोस् त 21 तिया भन्नुभएको छ, 21 तिया त अझ हेर्नुहोस् त 21, अब यसलाई इन्टु 100 गर्दाखेरिमा त 2100लाई तपाईँको 73ले गर्दाखेरिमा त 3 चोटि त जाँदैन। किन 3 चोटि जाँदैन भने हेर्नुहोस् त, 73 इन्टु 3 भने त 9 भयो, 7 3 21को 1 हातलाई 2, 219 भयो, यहाँ त 210 छ, दुईचोटि जाने भयो। दुईचोटि जाने भएपछि 2 त यो त हुँदै होइन, अब 20 त मोरे पनि होइन है। हेर्नुहोस् त अब कति रहेछ, 219 रहेछ। अब 219 भनेपछि 21बाट 2 बाँकी रह्यो। हेर्नुहोस् त, अथवा तपाईँ 200 तपाईँको चाहिँ 19 नभएपछि 3 चोटि नभएपछि दुईचोटि मात्र गर्नु पऱ्यो, दुईचोटि। हेर्नुहोस् त अब 73 इन्टु 2 भनेको त यहाँ हेर्नुहोस् है, यो भनेको यो भने 6 भयो, 14, 14को 4 हात लगाएको कति भयो 1, 146। 210बाट घटाउन, 210बाट 100 कति छ 46, 146 घटाउनु भयो भने 10बाट 6 घट्यो 4 बाँकी, यो भनेको नि 10 भयो, 6 बाँकी, यो भनेको 1 भयो। अब यसलाई त तपाईँको त हेर्नुहोस् त 9को हाराहारीमा जान्छ होला, सरी 8को हाराहारी जान्छ, 2 9 त जाँदैन, किन एउटा 0 पनि छ नि त यहाँ, 1600 हो भनेपछि 8को हाराहारी भयो भने 8 3 4 2 6 1 8, ठिक हो, 8को हाराहारी जान्छ भनेपछि 28 पोइन्ट समथिङ आउँदो रहेछ। त्यो भनेको नजिक भनेको त जानु पऱ्यो, यो त होइन है, 29मा जानु पऱ्यो। यसरी गर्नु पऱ्यो, नआत्तिकन बिस्तारै नहडबडाइकन। अब हेर्नुहोस्, औसतमा 40% भन्दा थोरै ल्याउने कतिजना विद्यार्थी छन्? औसतमा 40% भनेको यो औसतमा त यो हो नि त, यो त 40% हो, योभन्दा यो थोरै ल्याउने यो सबै हो। 100 माइनस 73 घटाउँ 27 आउँछ। नभए यसो गरे नि हुन्छ, 10 र 0को बिचमा ल्याउने यो दुइटाको घटाउँ 13, यो दुइटा घटाउँ 14, 14 प्लस 13 जोडे पनि हुन्छ 27। यसरी गर्ने है। अब हेर्नुहोस् यसमा 100मा यदि कम्तीमा रसायनशास्त्रमा 23 जना योग्य भएको दायरा तलमध्ये कुन हो? रसायनमा यो दुइटाको फरक 9, सरी 19, 23 जना छिरेन। यो दुइटाको फरक 15, 23 जना छिरेन। यो दुइटाको फरक 6, 5, 45 ल। यो दुइटाको फरक 17 छिरेन भनेपछि कति रहेछ? 20 देखि 30 को रेन्ज रहेछ। रसायनशास्त्रमा कम्तीमा 23 हुनु भनेको त कुनैमा नि भएन नि त, यो बिचमा भन्दा 20 र 30 भन्दा फेरि 45 भयो नि भन्नु होला। कम्तीमा 23 हुनु भनेको त 45 होइन 4000 पनि लिन पाइयो नि त, भन्नुभयो नि। हो, यसरी गर्नु पर्यो। यो तरिकाले अब आजको फिडब्याक यहीँ आएर सकिन्छ र अर्को फिडब्याकमा फेरि पनि भेटौँला। र अब मैले तपाईँलाई अघि पनि भनिसकेको छु सुरुमा पनि, हामीले अब आउने क्वेसनहरूमा मैले भने नि तपाईँलाई सम्भावित क्वेसन लिएर आउने हो। अब गाह्रो क्वेसन ल्याउने होइन, सजिलो क्वेसन पनि होइन, सजिलो नै आउन सक्छ, गाह्रो नै आउन सक्छ। अब आउन सक्ने क्वेसनहरू ल्याउने हो। यसमा तपाईँ रिपिटेड हुन पनि सक्छ, मैले भनेको छु तपाईँलाई क्वेसन किन रिपिटेड हुन सक्छ नि, अब आउन सक्नेमा जाने हो कि हामी। हस्, नमस्ते है त।
Hello, welcome and good evening everyone. Welcome to the next feedback session. Hope you people are going well. So let's start with the comprehension. Alikiti bhanchu comprehension ko barema, then after we'll begin with the feedback session. Guys, basically when you deal with the comprehension, what is the main fact? मैले यहाँ एक्सप्लेन गर्दाखेरि त म लिनियर अर्डरमै गइरहेको हुन्छु, but what you should do is there you read the 5 questions at first. पाँचवटै क्वेसन मजाले पढेर मात्र आउनु होला। First thing is that. Second thing is that make a crucial underlining habit. यो पोइन्ट आउट गर्ने बानी भयो भने रिटर्न ब्याक भएर आउँदा क्वेसनको आन्सर खोज्दा सजिलै भेटिन्छ। So let's see guys, let's read the passage first. Most economist in United States seem captivated by spell of the free market. अब अमेरिकाका प्रायः अर्थशास्त्री भन्ने बित्तिकै उनीहरू फ्री मार्केट प्रिन्सिपलसँग बढी अभ्यस्त हुन्छन्, त्यही कुरालाई बढी जोड दिन्छन्। कन्सिक्वेन्टली त्यसैको रिजल्ट बमोजिम nothing seems good or normal that does not accord with the requirements of free market. So त्यस कारणले के देखियो, nothing seems good or normal that does not accord भनेपछि त्यो फ्री मार्केटसँग नमिल्ने कुरा खासै केही देखिँदैन अरे त्यहाँ। A price that is determined by the seller or for that matter established by anyone other than the aggregate of consumers seems pernicious. Accordingly, it requires a major act of will to think of price fixing, the determination of prices by the seller as both normal and having a valuable economic function. खास गरिकन फ्री मार्केटमा के हुन्छ भन्दा जसले वस्तु निर्माण गर्छ, उत्पादन गर्छ, उसैले त्यसको प्राइस डिटरमाइन गर्छ। तर त्यसले के गरिदिन सक्छ भन्दा कन्ज्युमरको राइटको मिसयुज गरिदिन सक्छ। किन उनीहरूले त जति भन्यो त्यति पैसा हामी तिर्नुपर्ने भयो। So in fact, price fixing is normal in all industrialized societies because the industrial system itself provides, as an effortless consequence of its own development, the price fixing that requires modern industrial planning requires and rewards great size. अब हुन त यो इन्डस्ट्रियल सोसाइटीमा, त्यो सबै इन्डस्ट्रियल सोसाइटीमा त्यही नै हो कि प्राइस फिक्सिङ भनेको सेलरले नै अथवा त्यो प्रड्युसरले नै निर्धारण गर्छ। अनि अर्को कुरा के हो भन्दाखेरि, किन भन्दाखेरि the industrial system itself provides as an effortless consequence of its own development. किनभने यो उनीहरूले नै विकास गरेको प्रक्रिया हो जसमा उनीहरूले के गर्छन् भन्दा आफै प्राइस डिटरमाइन गर्छन्। So then, hence, a comparatively small number of large firms will be competing for the same group of consumers. भनेपछि एकै नासको वस्तु धेरैले प्रड्युस गरेका हुन्छन्। जस्तो एउटा एक्जाम्पलको लागि बिस्कुट, अब त्यस्तै ल बिरामीले खाने बिस्कुट भनेर निकाल्छन्, त्यही बिस्कुट चाहिँ कति धेरैले निर्माण गरेका हुन्छन् नि त। Just a minute guys. Kapil कता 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 कपिल, के अरे हाम्रो त्यो शनिबारको क्वेसन उता पब्लिक के अरे हाम्रो प्रिन्टिङका लागि प्रेसमा गइसक्यो हो कि बाँकी छ? उता छापिसक्यो होला नै। अब त मिस्टेक होइन, एउटा क्वेसन चाहिँ रिपिट भएर रहेछ, अब त्यो खासै फरक पर्दैन होला नि ग्रामरको क्वेसन। अलिअलि त भेरिएसन छ। ल ल ल, okay guys. So that is to say, hence a comparatively small number, एउटै वस्तु एउटै सामान धेरै कम्पनीबाट प्रड्युस गरेको छ, त्यही कन्ज्युमरलाई टार्गेट गरेर सबैले चाहिँ वस्तु प्रड्युस गरेका हुन्छन्।
That each large firm will act with consideration of its own needs, thus avoid selling its products for more than its competitors. Charge is commonly recognized by advocates of free markets economic theories. ल हेर्नुहोस् है, तर त्यो जुन लार्ज फर्महरू, लार्ज कम्पनीहरू छ, तिनीहरूले चाहिँ के गर्छन् भन्दा कन्ज्युमरलाई टार्गेट गर्छन्, उनीहरूको आवश्यकतालाई टार्गेट गर्छन्, and thus avoid selling its product for more than its competitors. भनेपछि के हो भन्दाखेरि उनीहरूले के गर्छन् भन्दाखेरि उनीहरूका कम्पिटिटरले बेचेको तरिकाले भन्दा फरक तरिका अपनाउँछन्, उनीहरू चाहिँ त्यही तरिका अभोइड गर्छन् क्या उनीहरू चाहिँ, right? So that is to say, but each large firms will also act with full consideration of the needs that it has in common with the other large firms competing for the same customers. तर उसलाई पनि एउटा कुरा चाहिँ थाहा हुन्छ क्या कि मैले बनाएका प्रडक्ट पनि र अर्को लार्ज फर्मले बनाएको प्रडक्ट पनि त्यो एउटै हो, कस्टमर किन्ने मान्छे चाहिँ एउटै हो, छानेर यो कम्पनीको दिनुहोस् न भनेर माग्छ ऊ कस्टमरले। हो, यो कुरालाई चाहिँ उनीहरूले पनि टार्गेट गरिरहेको हुन्छ। Each large firm will thus avoid significant price cutting. त्यस कारणले त्यो लार्ज फर्मले पनि के गर्छ भन्दाखेरि उनीहरू त्यो पैसा घटाउने जुन कुरा छ त्यो कुरामा चाहिँ फोकस गर्दैन क्या। Because price cutting would be prejudicial to the common interest in a stable demand for the products. भनेपछि के हो भन्दाखेरि एउटा मार्केटको बुझाइ के छ भन्दाखेरि हाम्रै साइकोलोजी हेरौँ न, एउटा फ्यान्सी स्टोरमा गएर हामी जिन्स किन्न थाल्यौँ होइन, मलाई जिन्स देखाउनुहोस् भने एउटा ल्याएर देखाउँछ पसले, अझै राम्रो देखाउनु न, अझै राम्रो देखाउनु न, यहाँभन्दा राम्रो तपाईँकोमा छैन भन्दै जान्छौँ हामी। अनि उसकहाँ भएको सबैभन्दा टप भेराइटी सकिन्छ, अनि सबैभन्दा महँगो मूल्यको देखाइसक्छ, योभन्दा राम्रो त छैन होला है भन्न त हामी छोड्दैनौँ, अझ हेरिहालौँ न भनेर। अनि उसले के गर्छ भन्दा तीमध्येको सबैभन्दा लोएस्ट प्राइसको ल्याएर हाइएस्ट प्राइस भनिदिन्छ, सबैभन्दा धेरै प्राइस भएको हामी किनिदिन्छौँ। किन? हामी प्राइससँग क्वालिटी डिटरमाइन गर्छौँ क्या। त्यस कारणले एउटा मार्केटको बुझाइ के हो, a fact that market understand is that a good which is in higher price is qualitative भन्ने एउटा साइकोलोजी छ। त्यही भएर मूल्य घटाएर मार्केटमा पठाउने भन्ने कुरा चाहिँ उनीहरू गर्दैन। तपाईँलाई थाहा होला जब डिमान्ड बढ्छ प्राइस बढ्छ क्या। So that most economists do not see price fixing when it occurs because they expect it to be brought about by a number of explicit agreements among large firms. It is not. हुन त यी लार्ज फर्महरूले एक किसिमको कार्टेलिङ गर्नुभन्दा पनि यसलाई एउटा एग्रिमेन्टबाट प्राइस यो भन्दा माथि एक्सिड नगर्ने भन्ने एउटा उनीहरू एग्रिमेन्ट त गर्न सक्छन्, तर यस्तो खासमा हुँदैन, किन कम्पिटिसन हो। Moreover, those economists who argue that allowing the free market to operate without interference is the most efficient method of establishing prices have not considered the economies of non-socialist countries other than the United States. ल हेर्नुहोस् है, जो अर्थशास्त्रीहरू छन् नि, जसले के आर्ग्यु गर्छन्, के चाहिँ एडभोकेट गर्छन् भन्दाखेरि नि, free market to operate without interference, बाह्य हस्तक्षेप बिना मार्केट चाहिँ फ्री मार्केट चलाइ सञ्चालन हुन दिनुपर्छ भन्ने एडभोकेसी गर्नेले चाहिँ के राख्छन् भन्दा is the most efficient method of establishing prices. त्यसले त कम्पिटिसन बढाउँछ, कम्पिटिसन बढाउँदा केही हदसम्म कार्टेलिङ गरेर प्राइस हाइक हुने सम्भावना घट्ने गर्छ। These economies employ intentional price fixing, usually in an overt fashion. यो पनि एकदमै इन्टेन्सनल रूपमा उनीहरू आफूलाई फाइदाकै लागि चाहिँ प्राइस फिक्सिङ गरिदिन्छन्, फेरि त्यो चाहिँ समस्या हो। Formal price fixing by cartel, cartel भने त बुझ्नुहुन्छ नि, मान्छे निश्चित मान्छे मिलेर प्राइस डिटरमाइन गर्ने। And information price fixing by agreements covering the members of an industry are commonplace. अब यिनीहरू भनेका यसरी उनीहरूले केही मान्छे मिलेर होइन, सूचना लुकाएर यसरी चाहिँ प्राइस फिक्सिङ भनेको कमन हो इन्डस्ट्रियलाइज जोनमा। Where there is something peculiarly efficient about the free market and efficient about price fixing, the countries that have avoided the first and used the second would have suffered drastically in their economic development. There is no indication that they have. अब फेरि यसमा इन्टरफेरेन्स भयो भने चाहिँ यसले चाहिँ मार्केटको गति त्यति लिन सक्दैन। जस्तो नेपालको हेरौँ, फ्री मार्केट भनेको छ तर गभर्मेन्टको एकदम डाइरेक्ट इन्टरफेरेन्स हुन्छ पोलिसी मार्फत। Socialist industry also works within a framework of control price. तर सोसलिस्ट इन्डस्ट्री कम्युनिस्ट कन्ट्रिजहरूमा त उनीहरूले सरकारले बनाइदिएको क्राइटेरियाभित्र के गर्नुपर्छ, प्राइस फिक्स गर्नुपर्छ। In early 1970s, the Soviet Union began to give firms and industries some of the flexibility in adjusting prices that a more informal evolution has occurred in the capitalist system. अब उनीहरूले सोभियत युनियनमा पनि त्यो इन्डस्ट्रियलिस्टहरूलाई चाहिँ प्राइस निर्माण डिटरमाइन गर्ने केही फ्लेक्सिबिलिटी दिएको थियो। त्यो भनेको नै आफैमा के हो भने एउटा क्यापिटलिस्टको जग हो क्या। Economists in the United States have hailed the change as a return to the free market, but Soviet firms are no more subject to price established by free market, over which they exercise little influence than other are capitalist firms. अब क्यापिटलिस्टमा सेल्फ डिटर्मिनेसन हुन्छ, तर सोसियलिस्टमा चाहिँ गभर्मेन्टले नै पोलिसी मार्फत प्राइस निर्माण गरिदिएको हुन्छ। Let's see guys, 13 नम्बरबाट स्टार्ट रहेछ। I'm damn sure you have been there. अब 13 नम्बरमा हेरौँ है गाइस सबैजनाले है। Number A, the primary purpose of the passage is to भनेको छ। अब प्यासेजको प्राइमेरी पर्पोज के हो भनेर भन्दाखेरि यहाँ के को बारेमा कुरा गरेको छ guys? A, refute the theory that the free market plays a useful role in the development of industrialized society. यो भनेको छ र इन्डस्ट्रियलाइज सोसाइटी निर्माण गर्न त उनीहरूलाई फ्रिडम दिनुपर्छ, अनि पो क्यापिटलिस्ट ब्लक निर्माण हुन्छ। यो मिलेन। This is not a right answer. Option B, analysis of free markets in different economies. Analysis free मार्केटको एनालिसिस होइन नि, प्राइस फिक्सिङको हो यो कुरा चाहिँ। So this is also not answer. Explain the various ways in which industrialized societies can fix order to establish. अब इन्डस्ट्रियलाइज सोसाइटीमा त सबै ठाउँमा फ्री मार्केट भनेको एउटै हो कि यहाँ चाहिँ डिफ्रेन्ट वेज छँदै छैन, एउटै वेज हो। के हो त्यो? प्रड्युसरले नै प्राइस डिटरमाइन गर्छ, मिलेन। Argue that price fixing in one form or another is an inevitable part of benefit of the to the economy of any industry. आफ्नो फाइदाकै लागि प्राइस निर्माण हुन्छ क्या। So D is the right answer. The author's attitude toward most economist in the United States can be best described. अब यहाँ धेरै जसो इकोनोमिस्टहरूको बारेमा के कुरा गरेको छ त यहाँ है? अनि ती के भन्छ भन्दा अथरले त्यहाँ अमेरिकाका इकोनोमिस्टलाई सबै 100% तिमीले भनेको कुरा ठिक हो भनेको छ त? भनेको छैन नि त। सो स्पाइटफुल एन्भियस भनेको त यो शत्रुवत भावना भयो, यस्तो भावना त राखेको छैन, क्रिटिकली एक्जामिन गरेको छ क्या। अनि यो डेनन्सिएटरी एन्ड स्कोर्नफुल भनेको चाहिँ एकदमै त्यो रिफ्युट गर्ने, रिजेक्ट, टोटल रिजेक्सन हो, त्यो पनि होइन। एम्बिभ्यालेन्ट भनेको यो हो कि त्यो हो भन्ने टाइपकै पुरा छुट्याउन नसक्ने खालको पनि यो छैन। So right answer is critical and condescending. So यो एकदमै क्रिटिकल रिमार्क दिएको छ अथरले अमेरिकन इकोनोमिस्टहरूमाथि है। Number 15, it can be inferred from the author's argument that a price fixed by the seller seems pernicious. किन हार्मफुल? पर्निसियस भने के हो? हार्मफुल। अब सेलरले डिटरमाइन गरेको प्राइस किन हार्मफुल देखिन्छ भन्दाखेरि option A, people do not have confidence in large firm, त्यो हो र? होइन नि। Most economist believe that consumers as a group should determine prices क्या। किन भन्दाखेरि यदि उपभोक्ता समूहले प्राइस निर्माण गर्यो भने, प्राइस डिटरमाइन गर्यो भने त त्यो प्राइस चाहिँ उपभोक्ताका लागि फ्लेक्जिबल भयो अथवा उनीहरूले उनीहरूको क्रय शक्ति क्षमता अनुसार मिट हुने भयो भन्ने हो नि त। So right answer is option B here guys. Number 16, आजको प्यासेज अलिकति इन्फरेन्सियल छ, बुझेरै आन्सर मिलाउने खालको छ। हो, यस्तै टाइपको प्यासेज चाहिँ बढी सोध्छ। प्यासेजमा we cannot, अब यहाँभन्दा पास्टका चाहिँ पेपरहरूमा कहिलेकाहीँ हामीले प्र्याक्टिस गरेका प्यासेजहरू रिपिट भयो होला नि, that doesn't mean to say that again it will be repeated. Repeat हुँदैन पनि भन्ने होइन, तर प्यासेजमा हामी टेक्निकलिटीमा बढी जोड दिने क्वेसनभन्दा है। The suggestion in the passage that price fixing in industrialized societies is normally arises from the author's statement that price fixing is what?
यो inevitable result of industrial system, यो त कसैले बिगारेन होला, जस्ताको तस्तै स्टेटमेन्ट छ यो त है। An inevitable result of the industrial system, industrial सिस्टमको इनेभिटेबल रिजल्ट हो यो, नकार्नै सकिँदैन कि प्रड्युसरले प्राइस फिक्स गर्छ। And the last one which is correct. सिद्धियो क्या? सिद्धेछ त। ल अब ग्रामरको सेक्सनमा जाउँ गाइस। सबभन्दा पहिले हेर्नुहोस् त, मोर पर्सन्स भनेको छ। यदि all, some, any, many, more है, all, some, any, many, more, यदि यिनीहरूभन्दा पछाडि यदि है, if there is singular noun, यदि सिङ्गुलर नाउन छ भने हामीले के दिनुपर्छ? भर्ब पनि सिङ्गुलर दिनुपर्छ है, भर्ब पनि सिङ्गुलर नै दिने। But in the mean time यिनीहरूभन्दा पछाडि यदि प्लुरल नाउन आयो भने अब भर्ब पनि के दिने? प्लुरल। भनेपछि गाइस एउटा कुरा you need to understand a fact that all, some, any, many, more, neither they are singular nor they are plural. तर मेनी इन्डिभिजुअली आयो भने चाहिँ के हुन्छ? प्लुरल हुन्छ नै है। सो अब हेर्नु त, मोर भन्दा पछाडि के आयो? पर्सन्स आयो। भनेपछि यसले के देखायो? प्लुरल छ। पछाडि प्लुरल नाउन आएपछि भर्ब के चाहियो? प्लुरल। तर यहाँ आयो ह्याज, के भने अब मिल्थ्यो? ह्याभ। यो ग्रामेटिकली इनकरेक्ट भयो। Number B, after father prepare lunch he called me. हामीले अर्को कुरा के पढेका छौँ भने गाइस, जब सेन्टेन्समा मैले प्रायः यो फिडब्याक सेसनहरूमा प्रत्येक दुईवटा सेटमा सिमिलर क्वेसन राख्छु अलमोस्ट, ताकि त्यो क्वेसनमा त्यो प्याटर्नमा तपाईँमा कन्फिडेन्स सेट होस् है। बिफोर, आफ्टर र यदि बाई the time सेन्टेन्समा छ हुने बित्तिकै यसले लिने क्लजको स्ट्रक्चर के हुन्छ अरे? V2 had V3 हुनुपर्छ। फर्स्ट एक्सनलाई हामी के युज गर्छौँ? ह्याड V3 use गर्छौँ भने सेकेन्ड एक्सनलाई हामी के युज गर्छौँ? V2 use गर्छौँ। सो यहाँ त आफ्टर युज भएर पनि दुवै फर्म केमा छन्? V2मा छन्। त्यस कारणले यो पनि मिलेन। आफ्टर फादर के भने मिल्थ्यो? यसरी ह्याड प्रिपेयर्ड भनिदिएको भए चाहिँ यो अप्सन करेक्ट हुन्थ्यो। नम्बर सी, अर्को कुरा हामीले what we have understood is that यदि सेन्टेन्समा I wish छ भने त्यो पछाडि के चाहिन्छ? पास्ट टेन्स चाहिन्छ। पास्ट टेन्समा दुईवटा फर्म हुन्छन्, के हुन्छ अरे? एउटा V2 हुन्छ, अर्को ह्याड V3 हुन्छ। यदि त्यो प्रेजेन्ट विस हो भने V2 लगाउने र पास्ट विस अथवा रिग्रेट हो भने ह्याड V3 लगाउने। अब यहाँ I wish पछाडि ह्याड V3 possible छ। This is the correct answer. Last sentence किन मिलेन? The bell rang before I had reach the school. अब यो सेन्टेन्समा V2 had V3 त छ, तर एक्सन फरक भयो क्या। यहाँ चाहिँ the bell had रङ है before I reach the school, म विद्यालय पुग्नुभन्दा पहिले नै बेल बज्यो भनेर देखाउनु पर्ने। यो के भयो भन्दाखेरि रङ ओरिएन्टेसन भयो। फर्स्ट एक्सनलाई ह्याड V3, second एक्सनलाई V2। पहिला के भयो? बेल बज्यो, पछि अनि म पुगेँ भन्ने हो नि त। सो कि चाहिँ the bell had rung after I had reach the school. You see there, after I had reach the school the bell rang भन्नु र बिफोर भन्नु एउटै कुरा हो। बिफोर आफ्टरले सेन्टेन्सको पोजिसन डिफ्रेन्ट गर्छ। एक्सनलाई फोकस गर्ने, फर्स्ट एक्सन ह्याड V3, यो सेकेन्ड एक्सन हो, सेकेन्ड एक्सनलाई V2 हुनुपर्छ। So that's why answer is what? C. अब जाउँ, अब यो फ्यु र लिटलको केस बुझ्ने है सबभन्दा पहिला है। यो फ्यु प्लस प्लुरल नाउन हुन्छ पहिलो कुरा है, र लिटल पछाडि चाहिँ के हुन्छ? अनकाउन्टेबल नाउन हुन्छ, पहिलो केस है त। फ्यु पछाडि चाहिँ हामीलाई के चाहियो अरे? प्लुरल नाउन चाहियो, र लिटल पछाडि चाहिँ के चाहियो? अनकाउन्टेबल नाउन। तर यहाँ त भेरिएसन राखिदियो फ्यु र अ फ्यु। पहिला हेर्नुहोस् है, मोस्ट अफ his books के को बारेमा कुरा गरेको? बुक्स भनेपछि के हो? प्लुरल नाउन हो। अब हामीलाई लिटल मतलब भएन भन्नुको अर्थ यो अ लिटल हुँदैन है। अब भेरिएसन केमा? फ्यु मेनी भने त बुझिहालिन्छ। अब फ्यु र अ फ्युको भेरिएसन बुझौँ है। फ्यु भन्नाले हामीले not many भनेर बुझ्छौँ, जसको स्ट्रक्चरल मिनिङ नेगेटिभ हुनुपर्छ भने अ फ्यु भन्नाले हामीले पोजिटिभ अथवा सम भनेर बुझ्छौँ, जहाँ स्ट्रक्चर के हुन्छ? पोजिटिभ हुन्छ। अब हेरौँ, most of his books are boring so there are dash that I like.
धेरै जसो किताबहरू के छन्? बोरिङ छन्। ल भन्नुहोस् गाइस, यहाँ सबैजनाले कमेन्ट गर्ने है। Various most of his books are boring. अब धेरै जसो किताब बोरिङ छन् भने त्यहाँ तपाईँलाई मनपर्ने किताब थोरै छन् कि धेरै छन्? ल भन्नुहोस्, यति भन्नुहोस्। Come on guys, you put your comment. बुझेर गऱ्यौँ भने सधैँका लागि हुन्छ, घोकेर गऱ्यौँ भने त्यो जुन दिनसम्म घोकिन्छ त्यो दिनसम्म माइन्डमा रहन्छ, त्यसपछि स्वाहा। ल हेर्नु, so most of his books are boring भनेपछि ल भन्नु त बढी कि कम? अब सबै बुक बोरिङ छन् भने त मनपर्ने किताब धेरै हुने चान्सै भएन नि। कम कम भने प्लस चाहियो कि माइनस चाहियो? माइनस चाहियो। मेनी भनेको पनि प्लसै हो, आउट भयो। अब फ्यु हो कि माइनस अ फ्यु हो? फ्यु हो भनेपछि आन्सर के भयो? अप्सन बी फ्यु भयो। याद गर्नु होला है, यो सोध्न सक्छ फ्यु अ फ्युबाट है। सो ल हेर्नु त, फेरि बताउँछु है, यहाँ कम बुक मन पराउँछ नि त, कम बुक भनेको त त्यहाँ धेरै किताब त छैनन् मनपर्ने, not many books भन्नु पऱ्यो, त्यसको मिनिङ फ्यु हो। अ फ्यु भनेको त सम भन्ने, त्यसले पोजिटिभ मिनिङ दिन्छ। So right answer is option B. 36 guys, 36, neither of the candidates. यो तपाईँलाई अघिल्लो फिडब्याकमा नि भनेको छु कि नाइदर अफबाट बिगिन गर्ने बित्तिकै प्लस के चाहियो? सिङ्गुलर भर्ब चाहियो। Neither of, either of, none of, each of, verb always singular. So not are, not have, not were, एउटै बच्यो वाज। चारवटा अप्सन मध्ये एउटा अप्सन मात्र कम्प्लिटली इन्डिफरेन्ट छ भने either that is 100% correct or 100% wrong in MCQ. त्यो कुरा याद गर्नु होला। मल्टिपल चोइस क्वेसनमा यदि एउटा मात्र अप्सनमा भेरिएसन छ भने कि त्यो ठिक कि त्यो 100% गलत है। Proceed guys. अब अर्को कहाँ छ? 37मा रहेछ। Identify the most suitable sentence for a scene where it suddenly starts to snow. ल हेर्नुहोस् है, सडनली पानी चाहिँ हिउँ पर्न सुरु भयो। वकिङ होम, मैले तपाईँलाई के भनेको छु, जब फ्रेज प्लस एसभिओ आउँछ भने यो फ्रेजले कसको मिनिङ चेन्ज गरेको हुन्छ? यो सब्जेक्टको मिनिङ चेन्ज गरेको हुन्छ। अनि यसरी यो फ्रेजले यो सब्जेक्टको मिनिङ चेन्ज गर्दा त्यो प्र्याक्टिकल देखिन्छ कि देखिँदैन हेर्ने। वकिङ होमको होम, अब स्नोको पनि घर हुन्छ, ल भन्नु त। Walking home, snow, snow walking गर्छ? गर्दैन, मिलेन। वकिङ होम the snow मिल्यो, मिल्यो। The snow fell and James saw it, यो त मिलेन, इन्सिडेन्ट एक्सिडेन्ट होइन। सो यहाँ कन्सिक्वेन्सेस देखाउनु पर्यो। While James was walking home, जब ऊ घर फर्किरहेको थियो, the snow began to fall, त्यसपछि हिउँ पर्न थाल्यो। सडनली कहाँ पर्यो हिउँ? अप्सन एमा पर्यो क्या है। यसले त regular the snow fell and the James saw it भनेपछि त्यो रेगुलर इन्सिडेन्ट देखायो, यहाँ सडन इन्सिडेन्ट देखाउनु पऱ्यो, त्यो अप्सन एले। यो दुईवटा ग्रामेटिकली रङ छ, अप्सन बी र सी चाहिँ है। अर्को हेरौँ अब। Do you know the reason that late arrival? याद गर्नुहोला, जब रिजन आउँछ है, रिजनले जहिले पनि के लिन्छ? फर। त्यस्तै युजफुल आउँछ, युजफुलले पनि के? फर। रेस्पोन्सिबल आउँछ, रेस्पोन्सिबलले पनि के लिन्छ? फर। त्यस्तै एपोलोजाइज आउँछ, एपोलोजाइजले पनि के लिन्छ? फर नै लिन्छ। Thank आउँछ, थ्याङ्कले पनि के लिन्छ? फर लिन्छ। विस आउँछ, विसले पनि के लिन्छ? फर नै लिन्छ। भनेपछि आन्सर के रहेछ? For. Do know the reason for her late arrival? Reason for. Result of, रिजल्टले of लिन्छ, रिजनले फर लिन्छ है। सो गाइज अब अर्को क्वेसन हो, question number 68। Please locate your answer there guys. 68 हेर्नुहोस् त। पहिलो कुरा, जब सेन्टेन्समा सिन्स फर आउँछ भने है, just a minute guys, okay done. So जब सेन्टेन्समा है, जब सेन्टेन्समा के हुन्छ अरे, सिन्स र फर आउँछ भने हेर्नुहोस् है, सेन्टेन्समा जब सिन्स र फर आउँछ भने यसलाई चाहिने प्राइमरी स्ट्रक्चर नै के हो? Has or have plus been plus V4 हो, V4 हो है। अब यो अनुसार हेर्दा सबभन्दा पहिला आन्सर के आउँ देखिने भयो? अप्सन ए देखिने भयो answer. You can see that Option A is the right choice there. तर अब अप्सन एमा के छ गाइज हेर्नु त, I have been knowing. एउटा कुरा याद गर्नुहोला, जब फिल अर लाइक भर्ब्सहरू छन्, जस्ता कस्ता भर्बहरू, नो, फिल, लाइक, डिसलाइक है, सी, प्रिफर, याद गर्नु होला है, सोधिन्छ यस्तै यस्तैबाट। प्रिफर, कन्सिडर, ल हेर्नु त, consider, understand, understand, know, believe, त्यस्तै सपोज है, क्रिटिसाइज, क्रिटिसाइज, लभ, हेट। जब यस्ता भर्बहरू आउँछन् भने सिधा कुरा के बुझ्ने? No use of V4। यिनीहरूसँग ING form as a main verb है, एज अ मेन भर्ब चाहिँ कहिले पनि आइएनजी फर्म लाग्दैन। Do we say I am loving you? ल भन्नु त, I am loving you भन्छ कि I love you भन्छ? के भन्छ? Have you ever said I am loving you, I am seeing you, I am liking you? Never, not at all. So के भन्छ? I love you, I hate you, I miss you, right? So I see you, I believe you, I know you. हो, यिनीहरूमा जहिले पनि के गर्ने? ING form as a main verb नलाउने। भनेपछि अप्सन ए त आउट भयो। छ यहाँ सिन्स फर, सिन्स फरमा एज अ बिन बिफोर। यसको सेकेन्डरी स्ट्रक्चर के हुनसक्छ? यदि यी भर्ब आएको केसमा आइएनजी फर्म नलिने भएकोले त्यति बेला सिन्स फरले के लिन्छ? Has have plus V3 लिन्छ। So right answer is what? Option B. I have known him since childhood. Look at that. यसरी झुक्क्याउन सक्छ। अदरवाइज रेगुलर भर्ब आयो भने सिन्स फर देख्ने बित्तिकै एज have been before लगाइदिनुपर्छ हामीले है। Now let's move on guys. 69, she worked hard. एकदमै धेरै मेहनत गरेर काम गरेको थियो। Couldn't secure her first position. अब दुईटाको रिलेसन टेस्ट गर्ने। अनि मेहनत गरेपछि त फर्स्ट हुनुपर्ने हो, मेहनत गर्दा पनि फर्स्ट भएन। एक्सपेक्टेड कि unexpected? Come on you guys, you guys are sleeping. ल भन्नु त, अलिकति एक्टिभ हुनु पर्यो यहाँ, अहिले होइन, तयारीका क्रममा है। यो तपाईँहरूको बानी कस्तो छ भने, do not take me otherwise है, एउटा क्वेसन अलिक कन्फ्युज भयो, अलिकति त्यसको थ्योरिटिकल कन्सेप्ट बुझ्न नखोज्ने, ए यसको आन्सर के रहेछ, पाना फरक, ए यो पो आन्सर, that's it, सक्यो, त्यो क्वेसनै सक्यो क्या। So we should not do in that way guys, don't be like that. एकदम आफूलाई एआई पनि नबनाउनुहोस्, अलिकति बुझेरै अगाडि जानुहोस् है। So she worked hard, she couldn't, दुईटाको बिचमा एक्सपेक्टेड रिजल्ट आयो कि अनएक्सपेक्टेड? अनएक्सपेक्टेड आयो। अनएक्सपेक्टेड रिजल्ट भनेको के हो? माइनस हो। अब हेरौँ, अल्दो भने के? माइनस, because भने के? रिजन भएन, सिन्स भने के? रिजन, एज if भने के? कन्डिसन भएन, बच्यो के? ए सक्यो कुरा। Although she worked hard, she couldn't secure the first position. Let's move on to next now. Which of the following is not a homophonic pair? कुन चाहिँ होमोफोनिक पेयर होइन भनेको छ है। होमोफोनिक पेयर भन्ने बित्तिकै, होमोफोन भन्ने बित्तिकै हामीले के बुझ्यौँ अरे? होमोफोन भन्ने बित्तिकै सुन्दा उस्तै लाग्ने है, सुन्दा उस्तै तर spelling plus meaning different हुने, मिनिङ डिफ्रेन्ट हुने। ल हेर्नु त, सुन्दा चाहिँ उस्तै उस्तै हुने तर सुन्दा उस्तै लाग्ने तर स्पेलिङ र मिनिङ फरक हुने टर्मलाई हामीले के भन्छौँ? होमोफोन भन्छौँ भने। अब हेरौँ है त, बेयर बेयर, यो त उस्तै उस्तै सुनिन्छ, कुन चाहिँ होइन भनेको छ, is not भनेको छ, भनेपछि यो त हो, यो होमोफोन हो, आन्सर मिलेन। पेयर पेयर, यो पनि उस्तै सुनिन्छ, यो पनि आन्सर मिलेन। राइट राइट, यो झन् एब्सोल्युट होमोफोन हो, मिलेन। आन्सर के? लेन्ड ल्यान्ड, यता ल्यान्ड भयो उता ल्यान्ड भइहाल्यो, दुईटा कम्प्लिटली डिफ्रेन्ट सुनिन्छ। सो that तपाईँको होमोफोनिक पेयर कुन होइन? अप्सन डी होमोफोनिक पेयर होइन, बाँकीका होमोफोनिक पेयर हुन्। Next, my manager considers being late dash a crime. अब पहिला हेर्नुहोस् है, बिङ लेट यहाँनिर एउटा छुट्यो, इज है, is an अथवा अ। क्राइम भन्ने बित्तिकै नेगेटिभ चाहियो, माइनर भनेको चाहिँ यो कमन कुरा भइहाल्यो, नेगेटिभ होइन यो माइनर है। हिनियस भनेको के? सिभर, जघन्य भन्छौँ नि नेपालीमा, है। ट्रिभियल भनेको के हो? इन्सिग्निफिकेन्ट हो, इन्सिग्निफिकेन्ट है। त्यस्तै युबिक्युसस भने के? Present everywhere, present everywhere, everywhere, omnipresent भन्छौँ। भनेपछि क्राइम भनेपछि इन्सिग्निफिकेन्ट क्राइम त हुँदैन, के हुन्छ? जघन्य नै हुन्छ, heinous crime. That is the right answer. Select the antonym of the word liberty. अब लिबर्टीको के चाहियो हामीलाई? एन्टोनिम चाहियो। अब लिबर्टी भने त फ्रिडम हो, लिबर्टी भनेको के हो? फ्रिडम हो है। यो त पोजिटिभ आयो, लिबर्टी पोजिटिभ हो। एन्टोनिम भनेपछि प्लसको एन्टोनिम माइनस चाहियो, यो मिलेन। क्याप्टिभिटी भनेको बन्धक बनाउनु है, बन्धक बनाउनु भन्छ क्याप्टिभिटी। चोइसमा के हुन्छ? फ्रिडमै हुन्छ, मिलेन। राइट्समा पनि के हो? पोजिटिभ हो, मिलेन। के मिल्यो? क्याप्टिभिटी। क्याप्टिभिटी भनेको के हो? बन्धक बनाएर राख्नु है, that is what. Kidnap गर्नु, एबडक्ट पनि भन्छौँ हामीले, केले भन्न सक्छौँ यसलाई? एबडक्ट पनि भन्छौँ अथवा किडन्याप पनि भन्छौँ, किडन्याप पनि भन्छौँ। So right answer is option B, captivity. His speech at the seminar was extraordinary. Extraordinary speech थियो भनेपछि त्यो स्पिच कस्तो थियो त? अब यसमा पनि छुटेछ गाइज है। अब यसको पनि एन्टोनिमै हो चाहिने, यहाँ चाहिँ एन्टोनिम छुट्या रहेछ, एन्टोनिम। अब एक्सेलेन्ट भने पनि एक्स्ट्राअर्डिनरी, एक्सेप्सनल पनि, नोटेबल भने पनि सबैले हेर्ने, मिलेन। के बच्यो आन्सर? मेडियोकोर। क्वेसन रिपिट भएको जस्तो लाग्यो, अस्तिकै क्वेसन कसरी रिपिट भयो खै। एनिवे गाइज बुझियो भन्नुहोस्, अब दुईचोटि पढेपछि झन् होइन। ल, the new park in the city provides wide dash for joggers and cyclist. Wide के दिन्छ त? साइक्लिस्ट र जगरलाई हिँड्ने बाटो चाहियो त हो, अरू के चाहियो हो गाइज? मुभमेन्ट दिने कुरो भएन, रिमाइन्डर दिने, मेमोरी दिने होइन, पाथवेज दिन्छ। बाटो चाहियो साइकल र पैदल यात्रीलाई बाटो चाहियो, बाटो दिन्छ भने सिद्धियो। Option A, pathways. Select the most appropriate meaning of the idiom at sixes and sevens. भने के हो? सिक्सेस एन्ड सेभेन्स भनेको इन डिसअर्डर भन्छ क्या, के भन्छ? इन डिसअर्डर भन्छ है। सो डिसअर्डर भने के हो त? पर्फेक्ट अर्डर, स्ट्रङ पोजिसन, हार्मोनीले के चाहिँ के देखायो? पोजिटिभ देखायो। डिसअर्डर भने चाहिँ के हो? नेगेटिभ हो। सो आन्सर के? इन कन्फ्युजन अथवा इन डिसअर्डर, डिसअर्डर भन्छ है। So right answer is option B. A fortunate event that happens by chance. अब बाई चान्स भने लक हो। लक भने के हो? लक भनेको डेलिबरेट होइन, डेलिबरेट भनेको चाहिँ नोइङली भन्छौँ हामीले। डेलिबरेट भनेको के हो? यो त नोइङली हो। इन्टेन्सनल पनि के हो? नोइङली हो। अब दुईटामा कन्फ्युजन भयो हामी, एउटा एक्सिडेन्टलमा, अर्को चाहिँ सेरेन्डिपिसियसमा कन्फ्युजन भयो हामी। अब यसमा हामीले बुझ्नुपर्ने कुरा के हो भन्दाखेरि नि, so you got to be with the accidental. अब एक्सिडेन्टल भने के हो पहिला बुझ्नु पर्यो, अनि त्यसपछि हामी अर्को। एक्सिडेन्टल भने त कुनै एक्कासी आउने घटना हो। एक्कासी हुने घटना भनेको लक बाई चान्स हो र? होइन, this is not by chance. Accidental अर्को कुरा नेगेटिभ दिन्छ, यहाँ बाई चान्स भनेको बाई चान्स हुनसक्छ भन्नु त पोजिटिभ हो। सो आन्सर के हो त? सेरेन्डिपिसियस हो। सेरेन्डिपिसियस भनेको लक बाई चान्स, फर्च्युसियस पनि भन्छौँ यसलाई, के पनि भन्छौँ? फर्च्युसियस पनि भन्छौँ है, fortuitous. So look at that, by chance. So what does the word gullible mean भनेको छ है। अब यो गलिबल भनेको चाहिँ के? अब खासमा गलिबल भन्ने बित्तिकै हामीले यसलाई के बुझ्छौँ भन्दाखेरि नि क्रेडुलस। क्रेडुलस भने के हो भन्दा हु इजिली बिलिभ्स, कुनै पनि कुरा सजिलै बिलिभ। किन क्रेड भन्ने बित्तिकै के हो त? बिलिभ हो। कुनै पनि कुरा सजिलै बिलिभ गर्ने भने के रहेछ? क्रेडुलस रहेछ। अब हेरौँ, clever and manipulative, clever and manipulative यो होइन, यो क्लेभर त होइन। हु इजिली बिलिभ्स भनेपछि अरूलाई चाहिँ बिलिभ गर्छ यसले, भनेपछि त आफूबाट होइन नि त यो त। भनेपछि जसलाई सजिलै ट्रिक गर्न सकिन्छ, जसलाई सजिलै डिसिभ गर्न सकिन्छ, जसलाई सजिलै फुल गर्न सकिन्छ, त्यो नै को हो त? गल्लिबल म्यान हो। सो गल्लिबल भन्ने बित्तिकै के रहेछ? Easily fooled or deceived is the right answer guys है। Brave and confident, wise and acknowledgement, clever and manipulative positive भए। इजिली फुल्ड अर डिसिभ, जसलाई सजिलै ठग्न सकिन्छ भनेपछि जे कुरा भने नि मानिहाल्ने, सजिलै विश्वास गर्ने, त्यसलाई के भन्छ? गल्लिबल अथवा क्रेडुलस भन्छ। That is option B. So guys, We have come to an end of today's regular feedback session. Hope you enjoyed the session and I wish best time in your preparation in these days. I hope so. You're gonna rock this examination, guys. Don't worry. So just keep high speed. It is the right time. You acted with determination. होइन, एकदम डिटरमाइन्ड हुनुहोस्। तपाईँको लक्ष्य तपाईँलाई कुरिरहेछ। You are supposed to be there. Just the fact is there, a little race has to be increased now. अब दौडिन होइन, अब उड्नुपर्ने बेला आयो है गाइज। समय ए आज त 8 घन्टा पढिसकेँ भन्ने होइन, अब चाहिँ बरु कम सुत्ने दिन आए, कम खाने दिन आए, बढी पढ्ने दिन आए। This is occasion, guys. यसलाई चाहिँ बोरिङ डेज, एकदम च्यालेन्जिङ डेज भनेर नसम्झिनुहोस्। This is occasion. यो कार्निभल हो गाइज। यहाँ एउटा चाहिँ हामीले चाहिँ भिक्ट्री गेन गर्नु छ यो कार्निभलको अन्त्यमा। So we are on the right path. हामी राइट ट्र्याकमा छौँ। I am sure you guys are brilliant. Good night. नमस्ते to all. Bye guys.